हिम्मत र दम छ भने गोली हान छातीमा थाप्न तयार छौँ हामी। म खुला चुनौतीका साथ भन्न चाहन्छु, पुल काटेर बाटोमा बम राखेर अर्काको घर भत्काएर क्रान्ति होइन, त्यो प्रतिक्रान्ति र विध्वंसकारी हो। त्यसलाई कसैले क्रान्ति भनेर स्वीकार गर्दैनन्। अपराधीलाई ल्याएर पनि कर्णाली प्रदेशको मन्त्री बनाए मूर्ति चोरहरूलाई। हिजो के भन्थे? ज्ञाने चोर देश छोड भन्थे होइन, कालीकोटमा नारा पनि लाउँथे। बिचरा त्यो ज्ञाने चोर देश छोड भन्ने ज्ञानेन्द्र शाह नेपालमै छन्, जसले ज्ञाने चोर देश छोड भने ऊ खाडीमा गएको छ। आज हालत यस्तो भइसक्यो। सोझा साझा सर्वहारा गरिबका छोरालाई पिलीमा हत्या गरियो, यसको म घोर भर्त्सना गर्न चाहन्छु यहाँबाट। के का लागि गरियो? कोही जर्नल मार्न सके यिनीहरूले? सके, हिम्मत गरे, दम थियो। शेरबहादुर देउवाका अगाडि आँखा तन्काउने दम थियो यिनीहरूको। पिसाब फेर्थे शेरबहादुर देउवालाई देखेर यिनीहरू। अहिले शेरबहादुर देउवाको पछाडि लम्पसार परिरहेछन्, लम्पसार। बाटो खन्न राखेका आर्मीलाई मारेर क्रान्ति हुन्छ भन्नेलाई यदि त्यो क्रान्ति हो भने त्यो विश्वको विध्वंसकारी र आतंककारी हो। त्यसलाई हामी क्रान्ति स्वीकार गर्दैनौँ, कदापि स्वीकार गर्दैनौँ, कुनै पनि हालतमा स्वीकार गर्दैनौँ। टोइलेटमा पिसाब आए पनि हेलिकप्टरमा घुम्ने, फाना ना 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 ना, कति आनन्द है। कि त भन्नु पर्थ्यो त्यतिखेरै हामी हेलिकप्टर चढ्नका लागि युद्ध गरे हो। बिचार हामी एउटा हेलिकप्टर किनेर दिइदिन्थ्यौँ, जिन्दगीभरि पिसाब फेर्न गयो भने हेलिकप्टर चढ, कहीँ गएर मामा घर जाने भयो भने चढ, ससुराली जाने भयो भने चढ, के फरक पर्थ्यो हामीलाई? एउटा अस्पताल खोल्न सक्ने हिम्मत भयो। सिर्फ हिम्मत के भयो भने पिसाब फेर्दा हेलिकप्टर चढ्नु पर्ने हिम्मत भयो। यिनलाई नै भन्छन् सामान्ती भने के हो भनेपछि सामान्ती यही हो। सामान्ती भने को हो भन्दाखेरि अहिले तपाईँको अभय सुमार्गी हो। देख्नु भएको छ? देशभरिको कर, देशभरिको पैसा, ब्याङ्क लुटेका पैसा लगेर भाट भटेनीसम्म खोलिरहेछन्, त्यसको तपाईँ चाकडी गरिराख्नु भएको छ। त्यो सामान्ती भने ती हुन्। अमेरिकन साम्राज्यवादका विरुद्धमा उत्तर कोरियाको युद्धमा राखेर आफ्नो छोरोलाई मृत्यु गर्न बसे तपाईँका श्रद्धेय कमरेड प्रचण्ड रक्सी खाएर मरेको छोरा रोयो भन्दै आज स्मृति दिवस मनाउनुहुन्छ। सामान्ती तपाईँहरू हो, अरू कोही पनि होइन। सामान्ती यसलाई सामान्ती भन्छ। यही हो कम्युनिस्टको सिद्धान्त। कम्युनिस्टलाई परिवर्तन गरेर कमाउनिस्ट भनौँ, कमाउनिस्ट भनौँ, यही कमाउनिस्ट भनौँ, हामी सबैले कमाउनिस्ट भनौँ, यही हो समानतावाद। आफ्ना छोराछोरीलाई लगेर भारतमा पढाउने, कालीकोटका छोराछोरी र दूरदराजका छोराछोरीलाई लगेर गोली हानेर मराउनेलाई तपाईँले भोट दिनु तपाईँकी आमाको रगत खानु बराबर हो। हामी जनतालाई अझै दास बनाउनलाई आज महेन्द्र साईजी हुनुपर्थ्यो यहाँ अगाडि, सोध्थेँ म महेन्द्र साईजीलाई, मार्क्सवाद पढाइदिनुहोस् भन्थेँ। म पढ्न आएको होइन, तपाईँलाई बताउन आएको होइन, एकछिन पढाइदिनुहोस्। जनतालाई बेकुफ बनाएर जनतालाई मारेर क्रान्ति हुँदैन। महेन्द्र बहादुर साई त कमसेकम मेरो कालीकोट मावली गाउँको मान्छे त हुन् नि। मलाई त्यत्रो त्यहाँका अपराधीहरूले आक्रमण गर्दाखेरि एकल फोन लगायो भने त तिनले त मलाई बचाउला नि त भनेको, तिनी त बाउलाई नै मार्नुपर्छ भन्ने युद्धमा हिँडे, त्यो कुरा मैले बिर्सेछु। बाउलाई मार त्यसपछि युद्ध हुन्छ भन्ने थियो नि। यहीँ के अरे चुली मालिका भनेका हो, त्यहाँ एकजनाले बाउलाई काटेर अनि क्रान्ति भयो भनेर घोषणा गरेका थियो। अनि मलाई के बचाउँथे जबकि आफ्नै बाउलाई मार्नुपर्छ भनेर हिँड्या मान्छेहरू। सादा पोसाकको मान्छे एकपटक तपाईँको सरकारी अड्डामा उभियो भने यी कर्मचारीहरू पिसाब फेर्थे अनि जनताको काम गर्थे। हामीलाई त्यही भएर राजा चाहियो भने हामी कालीकोटको ढुङ्गा यहाँबाट निकालेर नेपाल मात्र होइन विदेशमा निर्यात गर्ने किसिमको कानुन बनाउँछौँ। यसका लागि तपाईँले साथ दिनुहोस्। सुन यहीँ फल्छ, विदेशमा कहीँ पनि जानु पर्दैन, यी ढुङ्गाको प्रयोग गर्न सकिन्छ। यो देशको पृथ्वीनारायण शाहलाई थुक्नेहरूलाई ठुलो चुनौती हो। आज यही पृथ्वीनारायण शाहले आर्य देशमा बसेर तपाईँको परिचय भएको छ, त्यो तपाईँको परिचय हो। यो कुरा नगर्नुहोस्। घर बाउलाई लात्तीले हान्नु र राष्ट्रको पितालाई लात्तीले हान्नु एउटै हो। जसले मन्दिर फोडेर गोली बनायो, जसले हाम्रो मन्दिरका पुजारीको टाउको काट्यो, जसले तपाईँको हाम्रो मन्दिरमा पिसाब फेरेर दिशा गर्यो, तिनले धर्मको कुरा गर्नु सुहाउँछ। यत्रो टालो यहाँनिर हालेको छ, यत्रो टालो परपट्टि हालेको छ, अनि पिच गरेको छ अरे। अनि के गर्दा रहेछन् थाहा छ तपाईँलाई? बाटो चाहिँ पिच भएको छ अरे कागजमा। यो त सङ्घीय व्यवस्था हो ज्ञानेन्द्रजी, कुरा नबुझ्ने भन्छन् दुई चारजना पत्रकारहरू, पत्रकार होइन पत्रकारहरू। अनि म ती पत्रकारलाई मेरो जवाब छ, ठाडो जवाब छ। त्यसो भने घर तिम्रा बाउले खाएको खाना खाएपछि तिम्रो पेट भरिन्छ कि नै? तपाईँले चुनेर पठाएको जनप्रतिनिधिले चुनेर प्रधानमन्त्री भयो भने ज्ञानेन्द्रजी भन्छन्। म अहिले खुला चुनौती भन्छु, घर तपाईँको बाउले खाएको खाना छोराको पेट भरिन्छ? भरिँदैन। विराटनगरका आमसभा कर्णालीको जुम्ली पुत्र र कर्णाली पुत्र, कालीकोटको पुत्र र कर्णाली पुत्रले भाषण गर्न सक्ने एउटा मात्रै भाषणको क्लिप देखाऊ, म राजीनामा दिन्छु पार्टीबाट। ल देखाऊ। त्यो पनि दलितको छोरा, अरू कसैको होइन। साई ठकुरीका त मरेनन्, अहिले त चम्काइरहेछन्, हेलिकप्टरमा घुमिरहेछन्, देख्नु भएको छ नि। हरेक युद्धमा, चाहे त्यो पूर्वको सोलुको सल्लेरीको युद्ध होस्, चाहे त्यो पश्चिमको तपाईँको दार्चुलाको युद्ध होस्, चाहे त्यो मधेसको धनुषाको युद्ध होस्, हरेक ठाउँ कालीकोटको एकजना मान्छे मर्थ्यो। झन्डै आज पनि कालीकोटमा बेपत्ता र मृत्यु भएको सङ्ख्या हेर्ने हो भने 1000 भन्दा बढी छ। यिनै महेन्द्रबहादुर शाहीजी कालीकोटको पिलीमा आक्रमण गरेर घाइते माओवादीका जनमुक्ति सेना जुम्लाको फुङ्ग्रो भन्ने गाउँमा लगेर जाँदाखेरि रोटी हालेर खाना खुवाएको छु मैले, बचाएका छौँ हामीले। आज घर घरमा कसले, काठमाडौँको भाटबटेनीको साउ मिनबहादुर गुरुङले माओवादी बचाएको हो, अभय सुमार्गीले माओवादी बचाएको हो, यहीँ कालीकोटको दलित समुदायले माओवादी बचाएको, यहीँ गरिब समुदायले बचाएको, यही हुम्ला जुम्ला मुगु डोल्पामा र कालीकोटमा बसेका हामी किसानहरू जसले बिहान बेलुका काम गरेर 6 महिना खान पुग्दैन हामीलाई। हाम्रो यो भौगोलिक दृष्टि त्यस्तो छ, 6 महिना खान नपुग्ने किसानले आफ्नो पेट भोकै राख्दै माओवादीलाई खाना खुवाएको। खड्गबहादुर विश्वकर्मालाई के गरियो? प्रचण्डले पार्टीबाट कारवाही गरेर निकाल्यो। के दलितको युद्ध यही थियो? आज त्यही भएर दलित समुदाय अझै यिनलाई समर्थन गर्नु भनेको सिर्फ नवसामन्तीको दास हुनु बाहेक अरू केही होइन भन्ने म यहाँ घोषणा गर्न। खड्गबहादुर विश्वकर्मा कालीकोटको नेता मात्र होइन, यो देशको राष्ट्रिय नेता बन्न सक्ने क्षमता भएको दलित समुदायको एउटा नेता हो। त्यही नेतालाई लात्तीले हानेर प्रचण्डले घरबाट निकाले। अझै तपाईँ दलित समुदाय त्यही प्रचण्डका एउटा सामान्य कार्यकर्ता महेन्द्रबहादुर शाहीलाई भोट दिनु भनेको तपाईँ दास बन्नु, अरू केही पनि होइन। म तँलाई पाइनँ भने मर्छु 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 भन्दो रहेछ अरे। अनि त्यो केटीले पनि अलिकति वाक्क भएर रहेछ त्यो केटाबाट, अब छोडौँ बोयफ्रेन्ड हो, सबै समाजले बोयफ्रेन्ड भन्छ। अनि दुईजना भिरमा गएछन् रे, भिरमा गएर अब हाम फालेर मर्ने दुवैजनाले भनेछन् रे। अनि ल हाम फालेर मर्ने हामी दुवैजना बाँध्न नपाउने भयौँ भनेपछि ल सँगै हाम फालौँ भन्दाखेरि केटीले के भनिछ बाठी भएर, पहिला तपाईँ हाम फाल्नु त्यसपछि म हाम फाल्छु भन्छ। केटोले बड्याङ्ग हाम फालेछ, त्यो स्वाट्ट मरेछ। केटी हाँस्दै आइछ, अर्को केटासँग बिहे गरेर आफ्नो जिन्दगी बनाइछ। आज माओवादीले दलितलाई ठ्याक्कै त्यस्तै गरे भन्ने कुरा तपाईँलाई लाग्दैन? ठ्याक्कै त्यही गरे, लाग्दैन? कालीकोटमा नेता हुनेहरू काठमाडौँमा मुसो किन हुन्छौ क्या? मलाई त्यही चाहियो जवाब, अरू केही चाहिएन। यदि नेता हौ भने नि काठमाडौँमा नेता हौ, खुल्ला मञ्चमा भाषण गर्न सक्ने क्षमता राख। जी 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 हजुर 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 हजुर, अनि कालीकोटमा आएर नेता बन्ने। यो कर्णाली प्रदेशको मुख्यमन्त्री त कर्णालीकै मान्छे हुन्छ नि, बाहिरको थोडी हुन्छ, त्यो केही ठुलो कुरा होइन। एकपटक यो माओवादीको अध्यक्ष भएर देखाऊ, हिम्मत छ, प्रचण्डका अगाडि दमल लाएर बस्नुपर्छ। प्रचण्ड आयो भने जुत्तामा साफ पनि गर्नुपर्छ बिचरा, स्यालुट पनि हान्नुपर्छ बिचरा। हामी एक पटक यहाँ कर्णालीलाई भन्नुहुन्छ नि बेला बेला तपाईँहरू, शेरबहादुर देउवा एकजना, मैले डडेलधुरा जाँदाखेरि एकजना एमालेका जिल्ला अध्यक्षले भन्नुभयो, स्थानीय तहको चुनावमा हामी एमालेलाई नै भोट हाल्छौँ, एमालेका नेताहरूलाई नै भोट हाल्छौँ, तर जब प्रतिनिधि सभाको चुनाव हुन्छ हामी शेरबहादुर देउवालाई भोट हाल्छौँ। किनकि हामी एमालेका नेताहरू गयौँ, हामी एमालेका नेताहरूको पुच्छर मात्रै हुन्छौँ, तर शेरबहादुर देउवालाई भोट हालेर हामीले पठायौँ भने देशको नेतृत्व गर्छ, डडेलधुराको शान हुन्छ भन्दै। तर आज तपाईँले कालीकोटका नेताहरूलाई भोट हालेर के गर्नुभयो? यसरी फोन घुमाउँछन् उताबाट प्रचण्डले, ओए यहाँ भन्नुहुन्छ, सुइया दौडिनुहुन्छ, जानुहुन्छ, जी हजुर बाले। यही होइन अवस्था। आज म कालीकोटमा छु र आजको यो अगाडिको राजमार्गमा मैले देखेँ दुई चारवटा कुरा, बडा अचम्मको कुरा देखेँ मैले। यो राजमार्ग कसले बनाएको होला भन्नुहोस् त एकछिन, कसले बनाएको? नै हात उठाएर सत्य कुरा बोल्ने हिम्मत राख्नुहोस् माओवादीका साथीहरू हो। म माओवादीकै साथीहरूलाई सोध्छु, यो राजमार्ग प्रचण्डले बनाएको कि राजा वीरेन्द्रले बनाएको? कसले बनाएको भने यही राजमार्ग बनाउन बसेका सोझा साझा सर्वहारा गरिबका छोरालाई पिलीमा हत्या गरियो। यसको म घोर भर्त्सना गर्न चाहन्छु यहाँबाट। के का लागि गरियो?
तपाईको क्रान्ति आफ्नो ठाउँमा होला, तपाईको रगत आफ्नो ठाउँमा होला। म यहीँ तलको कालीकोटमा एसएलसी दिँदाखेरि हिँडेर आउनु पर्थ्यो, मैले 6 दिन लाग्थ्यो सुर्खेतबाट हिँडेर आउन। यहाँ अगाडिको के भन्छ यो टुनी बगर, त्यो खिड्की जिउलाबाट हिँडेर जाँदाखेरि हामी जुम्ला 4.5 दिनदेखि 5 दिन लाग्थ्यो। ऊ तलको पुल काटिएको थियो। अनि मैले सोधेँ, यो पुल त पहिला पहिला थियो भन्थे, किन काटियो भन्दाखेरि क्रान्तिका लागि पुल काटियो रे। म खुला चुनौतीका साथ भन्न चाहन्छु, पुल काटेर बाटोमा बम राखेर अर्काको घर भत्काएर क्रान्ति होइन, त्यो प्रतिक्रान्ति र विध्वंसकारी हो। त्यसलाई कसैले क्रान्ति भनेर स्वीकार गर्दैनन्। त्यो भएको कारणले गर्दाखेरि पिलीमा के भयो? बाई the case पिलीमा ती आर्मीका सोझा साझा दलितका छोराछोरीहरूलाई को हुन्छ नेपाल आर्मीको सिपाही भन्नुहोस् त? कोही जर्नल मार्न सके यिनीहरूले? सके, हिम्मत गरे, दम थियो। शेरबहादुर देउवाका अगाडि आँखा तन्काउने दम थियो यिनीहरूको। पिसाब फेर्थे शेरबहादुर देउवालाई देखेर यिनीहरू। अहिले शेरबहादुर देउवाको पछाडि लम्पसार परिरहेछन्, लम्पसार। दम छ, कसलाई मारे? त्यही गरिबको छोरालाई पिलीमा हत्या गरे। के का लागि बसेको थियो त्यो आर्मी? आक्रमण गर्न बसेको थियो? यहीँ कर्णालीका जनता र यहीँका दुखी गरिब जनतालाई दुःख भयो भनेर श्री पाँच सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवले बाटो खन्न राखेका आर्मीलाई मारेर क्रान्ति हुन्छ भन्नेलाई यदि त्यो क्रान्ति हो भने त्यो विश्वको विध्वंसकारी र आतंककारी हो। त्यसलाई हामी क्रान्ति स्वीकार गर्दैनौँ, कदापि स्वीकार गर्दैनौँ, कुनै पनि हालतमा स्वीकार गर्दैनौँ। हिम्मत र दम छ भने गोली हाना छातीमा थाप्न तयार छौँ हामी। यो दमका साथ हामी बोलिरहेका छौँ। के का लागि? यदि त्यहाँ आर्मीलाई नमारिदिएको भए 2-4 वर्ष बाटो अगाडि पुग्थ्यो। यदि त्यहाँ मान्छे नमारेको भए आज यो कर्णालीको बाटो चौगुनाले बढ्थ्यो। म एउटा क्वेसन सोध्न चाहन्छु, ठिक छ मार्यौ, त्यसमा मलाई कुनै आपत्ति भएन, ल मार्यौ, के गर्यौ? कालीकोट यस्तो जिल्ला हो, हरेक तपाईँको धनयुद्धकारीले धनयुद्ध गर्दाखेरि त्यहाँ मर्दाखेरि माओवादीको पक्षबाट एकजना कालीकोट थियो, त्यो पनि दलितको छोरा, अरू कसैको होइन। साई ठकुरीका त मरेनन्, अहिले त चम्काइरहेछन्, हेलिकप्टरमा घुमिरहेछन्, देख्नु भएको छ नि। हरेक युद्धमा, चाहे त्यो पूर्वको सोलुको सल्लेरीको युद्ध होस्, चाहे त्यो पश्चिमको तपाईँको दार्चुलाको युद्ध होस्, चाहे त्यो मधेसको धनुषाको युद्ध होस्, हरेक ठाउँ कालीकोटको एकजना मान्छे मर्थ्यो। झन्डै आज पनि कालीकोटमा बेपत्ता र मृत्यु भएको सङ्ख्या हेर्ने हो भने 1000 भन्दा बढी छ। 17,000 मध्ये 1000 भन्दा बढी यही कालीकोटबाट मान्छे मरेका छन्। ती मरेका मान्छेलाई सोध्नुहोस्, आज गएर सोध्नुहोस्, तिनका आमाले आज के खान्छन्? आफ्नो छोराको बाटो हेर्दा हेर्दै आँखाबाट आँसु तप तप झारिरहेका छन् आज पनि। आज तिनलाई सोध्नुहोस्, छोरा आज घर फर्केको छैन। आज सोध्नुहोस् तिनका बाबुआमालाई, एकछिन गएर तपाईँ हिम्मत र दम छ भने ती माओवादीमा लागेर मरेका बाबुआमाको घरमा गएर एक छाक मिठो मसिनो खान सक्ने हिम्मत राख्छौ? प्रतिक्रान्तिकारीहरू हो, त्यो दम राख्छौ? के गर्यौ? आज ती गरिबका छोराछोरीहरूले निशुल्क शिक्षा पाए? कोही पढ्या छ? पढ्या हो तपाईँ सबै निशुल्क पढिराख्नु भएको छ? फोन त गर्नुहुन्छ त काठमाडौँमा स्कुलको फी महँगो लाग्यो दाइ भनेर मगा फोन पनि आउँछ। पाइयो शिक्षा, पाइयो स्वास्थ्य, पाइयो, पाइयो के? सिर्फ एउटा हेलिकप्टर पाइयो। के का लागि? टोइलेटमा पिसाब आए पनि हेलिकप्टरमा घुम्ने, फाना ना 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 ना, कति आनन्द है। कि त भन्न पर्थ्यो त्यतिखेर हामी हेलिकप्टर चढ्नका लागि युद्ध गरे हो। बिचार हामी एउटा हेलिकप्टर किनेर दिइदिन्थ्यौँ, जिन्दगीभरि पिसाब फेर्न गयो भने हेलिकप्टर चढ, कहीँ गएर मामा घर जाने भयो भने चढ, ससुराली जाने भयो भने चढ, के फरक पर्थ्यो हामीलाई? हेलिकप्टर चढ्नका लागि, टाई र सुट लगाउनका लागि जनताका छोराछोरी मारेको पाप लाग्छ। कालीकोटमा अहिले पनि तिनलाई यदि सपोर्ट गर्ने मान्छे कि त दास हो कि त मेन्टल खराब भएको मान्छे बाहेक अरू केही पनि होइन, अरू केही पनि होइन। मैले यो ध्रुव सत्य कुरा भनिराखेको छु। कर्णालीमा बजेट आयो, कति बजेट आएको छ? म कर्णालीमा यहाँ आज कालीकोटमा आएर म दुई चारवटा कुरा, यदि यो कुरा गलत छ भने सर्वोच्च अदालत जाने, मुद्दा हाल्ने, त्यो मुद्दा भोग्न म तयार छु, त्यहीँबाट मुद्दा हालेर जेल हाल्न पनि म तयार छु तिमीहरूलाई। ल जाने सर्वोच्च अदालत, खुलम खुला जाने, किनकि हामीले झुट बोलेको होइन। कर्णालीमा महेन्द्रबहादुर शाहीज्यू, यहाँ आसपासमा कोही छिमेकी हुनुहुन्छ भने सुनाइदिनु होला, ज्ञानेन्द्र शाही आएको थियो भनेर। म तपाईँलाई केही ठुलो कुरा गर्दिनँ, म तपाईँलाई सम्मान गर्छु, तर एउटा कुरा भन्न चाहन्छु। तपाईँको 3 वर्षको बजेट प्रस्तुत गर्दैछु म, तपाईँको कार्यकालको। कर्णाली प्रदेशमा 2076-77 सालमा 28 अर्ब 28 करोड 28 लाख रुपैयाँ आयो। 2076-77 सालमा 34 अर्ब 35 करोड 34 लाख 25 हजार रुपैयाँ आयो। त्यस्तै गरी 2077-78 सालमा 33 अर्ब 74 करोड 13 लाख 53 हजार रुपैयाँ आयो। त्यस्तै गरी आर्थिक वर्ष 2078-79 मा 36 अर्ब 54 करोड 66 लाख रुपैयाँ आयो। त्यो सबै जोडेर 2074 सालमा केन्द्रीय सरकारले दियो 1 अर्ब 2 करोड 5 लाख रुपियाँ दिएर महेन्द्रबहादुर शाहीज्यू यहीँ कालीकोटको हुनुहुन्छ, उहाँ मुख्यमन्त्री हुँदाखेरि 1 खर्ब 33 अर्ब 93 करोडको बजेट आयो। कति? 1 खर्ब, 1 खर्ब 33 अर्ब 93 करोडको बजेट आइरहँदा म एउटा क्वेसन सुन्न चाहन्छु कि गरिब र ती शहीदका परिवारहरूलाई पाल्न र हुर्काउनका लागि एउटा स्कुल खोल्न सक्ने हिम्मत भयो? एउटा अस्पताल खोल्न सक्ने हिम्मत भयो? सिर्फ हिम्मत के भयो भने पिसाब फेर्दा हेलिकप्टर चढ्नु पर्ने हिम्मत भयो। यिनलाई नै भन्छन् सामान्ती भने के हो भनेपछि सामान्ती यही हो। ल आउनुहोस्, कसले बहस गर्न सक्नुहुन्छ? माओवादीका हतियार बोकेका साथीहरू आउनुहोस् अगाडि, म छाती खोलेर भन्छु सामान्ती भने के हो, कस्तोलाई सामान्ती भन्छन्? हिजो सामान्ती सामान्ती भन्दै ढुङ्गामा नारा लेख्ने साथीहरूलाई आज म खुला चुनौतीका साथ भन्न चाहन्छु, आउनुहोस्, त्यहीँबाट क्वेसन सोध्नुहोस्, म यहाँबाट जवाब दिन तयार छु। म जवाब दिन तयार छु, किन कायर होइन म कायर होइन, म सत्यको बाटोमा हिँड्ने मान्छे हुँ। सोध्नुहोस् मलाई प्रतिक्रान्ति भने के हो, सोध्नुहोस् मार्क्सवादको सिद्धान्त भने के हो, सोध्नुहोस् फ्रेडरिक एल्गेसको सिद्धान्त भने के हो, सोध्नुहोस् नियो मार्क्सिजम भने के हो। साराका सारा जवाब दिन सक्छौँ हामी, तर ती जवाफले यो मुलुक बन्दैन। सोध्नुहोस्, भन्नुहुन्थ्यो नि तपाईँहरूले के रे सामान्ती। गाउँमा 2 बोरा गहुँ कमाउने, 2 बोरा कोदो र 2 पाथी, 2 बोरा कोदो र 2 बोरा धान, 2 बोरा आलु कमाउने मान्छे सामान्ती हुन्छ? सामान्ती भने को हो भन्दाखेरि अहिले तपाईँको अभय सुमार्गी हो। देख्नु भएको छ, देशभरिको कर, देशभरिको पैसा, ब्याङ्क लुटेका पैसा लगेर भाट भटेनीसम्म खोलिरहेछन्, त्यसको तपाईँ चाकडी गरिराख्नु भएको छ। त्यो सामान्ती भने ती हुन्, त्यसलाई भन्छन् सामान्ती। सामान्ती कसलाई भन्नुहुन्छ? सामान्ती भने तपाईँहरूले जे गर्दाखेरि पनि सामान्ती नहुने, अनि दुखी गरिबका छोराछोरीले एक हल गोरु घर जग्गा राखेर बिहान बेलुका पेट पालेको मान्छेलाई सामान्ती भन्दै गाउँबाट लखेट्या होइन। यही हो। के हो सामान्ती? मलाई भनिदिनुहोस्, मार्क्सवादको सबभन्दा ठुलो नेता मार्क्सले कहिले हेलिकप्टर चढेर पिसाब फेर्न गए? मलाई बताइदिनुहोस्, बताइदिनुहोस्। मार्क्स भनेर माओवादीको चाइनाको राष्ट्रपति माओ सेतुङ, चाइनाको फादर पनि भन्छन् माओ सेतुङ, कुन दिन आफ्नो छोरो मर्यो दारू खाएर भनेर उहाँ उहाँ गरी रोए रोए रोएनन्, बरु आफ्नो छोरालाई अमेरिकन साम्राज्यवादका विरुद्धमा उत्तर कोरियाको युद्धमा राखेर आफ्नो छोरोलाई मृत्यु गर्न बसे। तपाईँका श्रद्धेय कमरेड प्रचण्ड रक्सी खाएर मरेको छोरा रोयो भन्दै आज स्मृति दिवस मनाउनुहुन्छ। सामान्ती तपाईँहरू हो, अरू कोही पनि होइन। सामान्ती यसलाई सामान्ती भन्छ। यही हो कम्युनिस्टको सिद्धान्त। होचिमिन्हको कुरा गर्नुहुन्छ, आज म कम्युनिस्टको तपाईँलाई सिद्धान्त पढाउन आएको। होचिमिन्हले कुन दिन तपाईँको, कुन दिन होचिमिन्हले 5 स्टार होटलमा खाना खाए, कुन दिन होचिमिन्हले पिसाब फेर्दा हेलिकप्टर चढेर गए, कुन दिन होचिमिन्हले मामा घर जाँदा हेलिकप्टर चढे, मलाई देखाउनुहोस्। यही हो कम्युनिस्ट भने। कम्युनिस्ट अब नभनौँ, लाज लाग्यो, शरम लाग्यो। अब यसलाई कम्युनिस्टलाई परिवर्तन गरेर कमाउनिष्ट भनौँ, कमाउनिष्ट भनौँ, यही कमाउनिष्ट भनौँ, हामी सबैले कमाउनिष्ट भनौँ, यही हो समानतावाद। ल मलाई एउटा खुला चुनौतीका साथ म आज जवाब माग्न आएको। सबैभन्दा बढी माओवादीको उत्पीडित क्षेत्र भनेको कालीकोट हो। म कहिले पनि माओवादीको विरोधी होइन, माओवादीले गरेका गलत प्रवृत्तिको विरोधी हो। माओवादीलाई कति हुर्काएका छौँ त हामीलाई थाहा छ। यिनै महेन्द्रबहादुर शाहीजी कालीकोटको पिलीमा आक्रमण गरेर घाइते माओवादीका जनमुक्ति सेना जुम्लाको फुङ्ग्रो भन्ने गाउँमा लगेर जाँदाखेरि रोटी हालेर खाना खुवाएको छु मैले, बचाएका छौँ हामीले। आज घर घरमा कसले काठमाडौँको भाटबटेनीको साउ मिनबहादुर गुरुङले माओवादी बचाएको हो, अभय सुमार्गीले माओवादी बचाएको हो, यहीँ कालीकोटको दलित समुदायले माओवादी बचाएको, यहीँ गरिब समुदायले बचाएको, यही हुम्ला जुम्ला मुगु डोल्पामा र कालीकोटमा बसेका हामी किसानहरू जसले बिहान बेलुका काम गरेर 6 महिना खान पुग्दैन हामीलाई। हाम्रो यो भौगोलिक दृष्टि त्यस्तो छ, 6 महिना खान नपुग्ने किसानले आफ्नो पेट भोकै राख्दै माओवादीलाई खाना खुवाएको। तर के का लागि खुवायो? देश विकास गर्छन् भनेर। के का लागि खुवायो? निशुल्क स्वास्थ्य उपचार गराउँछन् भनेर। के का लागि खुवायो? निशुल्क रूपमा भोलि रोजगारी यही देशमा होला र हामी यही देशमा बसेर खान पाउला भनेर पाइयो। आज हेलिकप्टर चढ्नका लागि मामा घर र पिसाब फेर्दाखेरि हेलिकप्टरको प्रयोग गर्नका लागि तपाईँलाई त हामीले खाना खुवाएका थिएनौँ त बाबाई, हामीले खाना त त्यसका लागि खुवा होइनौँ त। पनि ती शहीदका जो आज शहीद भन्छन् तर वास्तवमा शहीद होइनन्। किन शहीद होइनन् भनेपछि त्यो त एकजना मान्छेको सुरमा लागेर हिँडेका साथी हुन्, तिनीहरूको कुनै पनि दोष छैन, उनीहरूलाई भ्रमित पारियो। तिनका बाबुआमालाई आज सोध्नुहोस्, आज तिनका बाबुआमाले कसरी खान्छन्? आज बिहान बल्टी तपाईँको के पछि चुलो बाल्ने बेला आगो सल्काउने मान्छे छैन। आज सबभन्दा बढी माओवादीबाट पीडित यदि कोही छ भने दलित समुदायबाट अरू कोही छैन। र दलितलाई सिर्फका सिर्फ प्रयोग मात्र गरियो। यहीँ कालीकोटको खड्गबहादुर विश्वकर्मालाई के गरियो? प्रचण्डले पार्टीबाट कारवाही गरेर निकाल्यो। के दलितको युद्ध यही थियो? आज त्यही भएर दलित समुदाय अझै यिनलाई समर्थन गर्नु भनेको सिर्फ नवसामन्तीको दास हुनुबाहेक अरू केही होइन भन्ने म यहाँ घोषणा गर्न चाहन्छु। खड्गबहादुर विश्वकर्मा को हुन् म केही जान्दिनँ, उनले कुन विचार बोक्छन् त्योसँग पनि मलाई मतलब छैन। तर खड्गबहादुर विश्वकर्मा कालीकोटको नेता मात्र होइन, यो देशको राष्ट्रिय नेता बन्न सक्ने क्षमता भएको दलित समुदायको एउटा नेता हो। त्यही नेतालाई लात्तीले हानेर प्रचण्डले घरबाट निकाले। अझै तपाईँ दलित समुदाय त्यही प्रचण्डका एउटा सामान्य कार्यकर्ता महेन्द्रबहादुर शाहीलाई भोट दिनु भनेको तपाईँ दास बन्नु, अरू केही पनि होइन। मेरो यही छ कुराहरू, केही पनि होइन। के गरे? म एउटा उदाहरण भन्न चाहन्छु। दलित समुदायका साथीहरू हुनुहोला, यो देशको पहिलो अर्थमन्त्री को? यो देशको पहिलो अर्थमन्त्री को? यो देशको पहिलो अर्थमन्त्री दलित समुदायको विषय नकर्जी हो। विषय नकर्जीको कन्सेप्टमा बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरे। यो देशको पहिलो मन्त्री को जसले राष्ट्रका नाममा सम्बोधन गर्यो? यो देशको पहिलो मन्त्री पनि दलित समुदायका यो हिरालाल विश्वकर्माले राष्ट्रको नाममा सम्बोधन गरे राजा महेन्द्रको पालामा। अझ तपाईँले के भन्नुभयो? राजाले भेदभाव गरे भन्नुभयो, ठिकै छ। आज पनि कसैले छुवाछुत गर्यो भने ल आउनुहोस् न, बताउनुहोस् न, म यहाँ तपाईँलाई भाषण गर्न आएन, कुरा सुन्न आयो, ल सोध्नुहोस्, म जवाब दिन तयार छु। ल सोध्नुहोस् न, सत्य कुरा भने सत्य हो, यथार्थ यथार्थ हुन्छ। आज पनि दलित समुदायलाई जातीय छुवाछुतको कसैले जातीय छुवाछुत गर्यो, अदालतमा जानुहुन्छ, पुलिसले पक्रेर लान्छ। पुलिसले पक्रेर लाँदाखेरि त्यो एउटा फाइल आउँछ, जातीय छुवाछुत विरुद्धको ऐन 2021। 2021मा प्रचण्ड जन्मेका थिए कि प्रचण्डले ल्याएको दलितको छुवाछुतको विरुद्धको कानुन? दलितको छुवाछुत विरुद्धको कानुन नेपालमा पहिलो पटक ल्याउने यिनै राजा महेन्द्रले ल्याएर आज दलितको छुवाछुत विरुद्धको कानुन बनाएको इतिहास। राजा महेन्द्रकै पालामा दलित मन्त्री कम्पलसरी हुनुपर्छ, अनिवार्य नेपालको हरेक पटक मन्त्री दलित हुनुपर्छ भनेर धरानमा काम गरिरहेको हिरालाल विश्वकर्मालाई ल्याएर देशको मन्त्री मात्र बनाउनु भएन, उहाँले राष्ट्रका नाममा सम्बोधन गर्ने भनेको जम्मा दुईजना व्यक्तिले गर्छ। एउटा कसले? एउटा राजाले गर्छ, एउटा राष्ट्रपति या प्रधानमन्त्रीले गर्छ। तर राष्ट्रका नाममा एकपटक दलित त्यो पनि मन्त्रीले, त्यो पनि पञ्चायतकालमा सम्बोधन गरेको इतिहास। अझै तपाईँ भन्नुहुन्छ राजा दलितका विरोधी हुन्। तपाईँ दलित समुदायलाई त प्रयोग गरे हो नि यिनीहरूले। के गरे? हामी कहिलेकाहीँ भन्छौँ नि, कसो गर्छौँ थाहा छ? यसो तलबाट भिर छ क्या, अब कालीकोट त भिरै भिर छ होइन, माथिबाट हिँड्यो अनि नयाँ साथी आएको छ भने ए यहाँबाट भिरबाट हाम फाले पनि केही हुँदैन, म पनि हाम फाल्छु भन्ने, यसो अगाडि कसियो जस्तो गर्ने, पछाडिको साथीले साँच्चै हाम फाल्छ, त्यो मरिहाल्छ। अनि पछाडिपट्टिको साथी, एउटा कथा भन्न चाहन्छु, एकजना बोयफ्रेन्ड र गर्लफ्रेन्ड लास्टै माया गर्दा रहेछन् रे। अलिकति त्यो गर्लफ्रेन्ड चाहिँ बडा अलि छत्तु पाराकी रहेछ अरे। जतिखेर नि के भन्दो रहेछ अरे, म तँलाई पाइनँ भने मर्छु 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 भन्दो रहेछ अरे। अनि त्यो केटीले पनि अलिकति वाक्क भएर रहेछ त्यो केटाबाट, अब छोडौँ बोयफ्रेन्ड हो, सबै समाजले बोयफ्रेन्ड भन्छ। अनि दुईजना भिरमा गएछन् रे। भिरमा गएर अब हाम फालेर मर्ने दुवैजनाले भनेछन् रे। अनि ल हाम फालेर मर्ने हामी दुवैजना बाँच्न नपाउने भयौँ भनेपछि ल सँगै हाम फालौँ भन्दाखेरि केटीले के भनिछ बाठी भएर, पहिला तपाईँ हाम फाल्नु त्यसपछि म हाम फाल्छु भन्छ। केटोले बड्याङ्ग हाम फालेछ, त्यो स्वाट्ट मरेछ। केटी हाँस्दै आइछ, अर्को केटासँग बिहे गरेर आफ्नो जिन्दगी बनाइछ। आज माओवादीले दलितलाई ठ्याक्कै त्यस्तै गरे भन्ने कुरा तपाईँलाई लाग्दैन? ठ्याक्कै त्यही गरे, लाग्दैन? को मर्यो? म एउटा उदाहरण भन्न चाहन्छु। प्रचण्डको छोरा जनयुद्धमा मरे कि, कृष्णबहादुर महराका छोरा मरे कि, बाबुराम भट्टराईकी छोरी मरिन् कि, अनि अहिले टोपबहादुर रायमाझीका छोराहरू मरे कि, रामबहादुर थापा बादलको छोरो मर्यो कि, अहिले पनि मस्ती गरेरै हिँडिरहेछ। अनि अहिले हाम्रो उपराष्ट्रपति हुनुहुन्छ नि बेला बेला, हाम्रो उपराष्ट्रपति नन्दकिशोर पुन पासाङको छोरा बेला बेला उट्याङ पट्याङ गर्दै हेलिकप्टर चढ्दै हिँड्छ त्यो छोरो, नवसामन्तवादको नवराजदूत भन्छु म। अनि तिनका छोराछोरी काहीँ मरे कि, अलिकति गोली काहीँ लाग्यो कि, छुस्सो गोली लाग्यो भइदिए पनि ओहो हजुर गोली लाग्यो भन्नुहुन्थ्यो। आफ्ना छोराछोरीलाई लगेर भारतमा पढाउने, कालीकोटका छोराछोरी र दूरदराजका छोराछोरीलाई लगेर गोली हानेर मराउनेलाई तपाईँले भोट दिनु तपाईँकी आमाको रगत खानु बराबर हो भन्ने कुरा मलाई लाग्छ। र मलाई यो कुरा के का लागि भोट दिनुहुन्छ तपाईँ? के का लागि भोट दिनुहुन्छ ल भन्नु त मलाई, के कारणले तपाईँ भोट दिनुहुन्छ? मैले ठुलो कुरा गर्न केही सुहाउँदैन, ल के का लागि ल भन्नु त। मानुषी एमी भट्टराई कहाँ पढिन्? म जुम्लाको ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही, कैलाश मावि फुङ्ग्रामा पढ्दाखेरि माओवादीकी अहिलेकी पञ्चासिंह, त्यतिखेर जुम्ला प्लस कालीकोटकी इन्चार्ज थिइन्, अहिले अब केन्द्रीय नेतृत्व बन्नु भएको छ। उहाँ मैया साहबलाई बधाई पनि छ, ल धेरै राम्रो कुरा हो। ती मैया साहब जान्थिन् पट्टी बाँधेर टाउकोमा रनक्क लगाएर, गुर्जुवा शिक्षा पढ्नु हुँदैन भन्थिन्। बिचरा म 6 क्लास कति क्लास पढ्थेँ, स्कुलै तालाबन्दी, बिचरा पढ्न नपाएर घर बाउलाई ऋण गरेर भनेर सुर्खेत पढ्न गएर म पढेको। अनि त्यही बाबुरामको छोरी बोर्डिङ र ठुल्ठुला स्कुलमा पढ्ने, प्रचण्डको छोरो दिल्लीमा मामा खाने भने के का लागि गरेका रहेछन् भनेपछि हामी जनतालाई अझै दास बनाउनलाई आज महेन्द्र शाहीजी हुनुपर्थ्यो यहाँ अगाडि, सोध्थेँ म महेन्द्र शाहीजीलाई मार्क्सवाद पढाइदिनुहोस् भन्थेँ, म पढ्न आएको होइन, तपाईँलाई बताउन आएको होइन, एकछिन पढाइदिनुहोस्। जनतालाई बेकुफ बनाएर जनतालाई मारेर क्रान्ति हुँदैन। म कोही व्यक्तिको गलत कुरा होइन। जब मलाई सुर्खेतमा आक्रमण भयो, मलाई ठुलो आशा र भरोसा थियो, के थाहा छ माओवादीले गर्लान्, हलानोले गर्लान्, मलाई केही विमति छैन। विमति केमा थियो भने महेन्द्रबहादुर शाही त कमसेकम मेरो कालीकोट मावली गाउँको मान्छे त हुन् नि। मलाई त्यत्रो त्यहाँका अपराधीहरूले आक्रमण गर्दाखेरि एक कल फोन लगायो भने त तिनले त मलाई बचाउला नि त भनेको, तिनी त बाउलाई नै मार्नुपर्छ भन्ने युद्धमा हिँडे, त्यो कुरा मैले बिर्सेछु। बाउलाई मार त्यसपछि युद्ध हुन्छ भन्ने थियो नि। यहीँ के अरे चुली मालिका भनेका हो, त्यहाँ एकजनाले बाउलाई काटेर अनि क्रान्ति भयो भनेर घोषणा गरेका थियो। अनि मलाई के बचाउँथे जबकि आफ्नै बाउलाई मार्नुपर्छ भनेर हिँड्या मान्छेहरूले केही पनि गरेनन्। त्यो एउटा दुःख लाग्दो विषयवस्तु थियो। जब कोभिडको बेला यहाँका मान्छेहरूलाई अप्ठ्यारो पर्यो भनेर आइयो, म कालीकोट आउने मान्म बजारमा झन्डै यहाँका मान्छेहरू र यहाँको अस्पतालका लागि मैले 28वटा अक्सिजन कन्सन्ट्रेसन मेसिनहरू हामीले ल्याउने भनेर सुर्खेतमा आएको बेला यिनै माओवादीका नेता, एमालेका नेता प्रत्यक्ष भन्ने भने महेन्द्रबहादुर शाहीज्यूको ठाडो घुमाउरो निर्देशनमा मलाई सुर्खेतमा आक्रमण गर्न लगाइयो। किन? यो ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही जुम्ला गयो भने त मेरो राजनीति सकिन्छ, कालीकोट गयो त हामी पत्ता साफ हुन्छौँ भन्ने कुरा लागेछ। तर उहाँ भरममा हुनुहुन्छ। म कसैको राजनीतिक बर्बाद गर्न आएको होइन।
यदि मैले गलत काम गरेँ भने तपाईँले ढुङ्गा हान्नुहुन्छ, यदि मैले सही काम गरेँ भने तपाईँहरूले मलाई समर्थन गर्नुहुन्छ भनेर हामी आएको। अहिले पनि म घोषणा गर्न चाहन्छु यहाँबाट, हाम्रो लडाइँ न त माओवादीसँग हो, न त काङ्ग्रेससँग हो, न त अरू कसैसँग पनि हाम्रो लडाइँ होइन। हाम्रो लडाइँ भ्रष्टाचारका विरुद्धमा हो। अहिले पनि यहाँनिर कर्णाली प्रदेशको अध्यक्ष दिपबहादुर साईजी हुनुहुन्छ। म उहाँलाई साँची राखेर सुशासन विभागको प्रमुखको हैसियतले म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र यदि कोही भ्रष्टाचारी छ र यदि कसैले कमाउने माध्यमका साथ राखेको छ भने आजै बेलुकाबाट कर्णाली प्रदेश र कालीकोट जिल्लाको साधारण सदस्य नरहने गरी कारवाही गर्नुहोस् भनेर म यहाँबाट तपाईँलाई उद्घोष गर्न चाहन्छु। हामी किनभने अबको लडाइँ भनेको कुनै पार्टीसँग होइन, अबको लडाइँ कुनै व्यक्तिसँग होइन, अबको लडाइँ भ्रष्टाचारसँग हो। आज यो देश बर्बाद भयो। अगाडि आएँ म, अगाडिपट्टि के अरे यो मानमा बजारको यतापट्टि आएँ म, यताउति हेरेँ, मान्छेले मलाई हेरिराखेको थिएँ क्या। मान्मको बजार छ, सानो अलिकति कन्जस्टेड ठाउँ रहेछ। यही बजारको त्यहाँ अगाडिपट्टि हेरेको फोहोर पनि बाटोमै बगिराखेको छ, बाटोबाट धुलो भुट भुट उडिराखेको छ। अनि मैले सोचेँ, ओहो केन्द्रीय सरकारले बजेटै दिँदैन होला, बिचरा पैसै छैन होला, त्यही भएर बिचराहरूले बाटो बनाउन सकेनछन्, पलस्टर पनि गर्न सकेनछन्, बिचरा कठै बढी लै लै भनेर टक्क गएर हेरेँ। बजेट हेरेको त म धन्नै बेहोस भएर औषधि खानुपर्ने अवस्था आयो। बजेट कति छ हेर्नुहोस् है। यहाँका मेयर कुन पार्टीको हुनुहुन्छ मलाई थाहा पनि छैन, मलाई त साँच्चै भन्ने नाम पनि थाहा छैन। उहाँ एमालेको हो कि काङ्ग्रेसको हो कि माओवादीको हो कि मलाई केही पनि थाहा छैन र मेयरको नाम पनि थाहा छैन। उपमेयरको नाम चाहिँ अलिअलि सुनेको छु, किनभने उहाँको छोरी कहिले कहिले पत्रिकामा लेख्नुहुन्थ्यो के विष्ट भन्ने हुन्, मैले सुने पनि अलि नाम त्यति थाहा छैन। तर यहाँको मेयरको म एउटा कुरा भन्न चाहन्छु, कालीकोटमा यो मान्मको खाडाचक्र नगरपालिकामा 2078, 2077 र 2075 साल गरिकन 1 अर्ब 37 करोड 60 लाख 39 हजार रुपैयाँ आएको छ। अनि यत्रो पैसा आउँदासम्म एउटा यो बाटो नबनाउनेले तपाईँको नगरपालिका बनाउँछ भनेर तपाईँले विश्वास मान्नु सिर्फ कायरता बाहेक अरू केही पनि होइन। सोध्नुहोस् एकछिन गएर, म फेरि भन्न गएँ, 1 अर्ब 37 करोड 60 लाख 39 हजार रुपैयाँ कालीकोटको खाडाचक्र नगरपालिका, यो भनेको जनसङ्ख्याका आधारमा हेर्ने हो भने तराईको एउटा गाउँपालिकाको बराबर पनि जनसङ्ख्या छैन। तराईमा जुन गाउँपालिकाहरू हुन्छन् नि, त्यो गाउँपालिकाभन्दा पनि कम जनसङ्ख्या छ, तर बजेट कति छ? एउटा तपाईँको ठुलो नगरपालिकामा झन्डै झन्डै 4 लाख 3 लाख जनसङ्ख्या, 3 लाख 2 लाख जनसङ्ख्या भएको गाउँ नगरपालिकामा आएको बराबर बजेट आएको छ 1 अर्ब 37 करोड 60 लाख 39 हजार रुपैयाँ। यो पारिपट्टि छ नि पाण्डव गुफा कि के भन्ने रे के, तिला गुफा, तिला गुफाको मान्छेको पैसा पनि होइन यो, तपाईँ मान्म खाडा चक्राका मान्छेको पैसा हो। यो माथिपट्टि पलाताका मान्छेको पनि होइन यो पैसा, सिर्फ यो तपाईँहरूको पैसा हो। 1 अर्ब 37 करोड 60 लाख 39 हजार रुपैयाँ आएको छ। तपाईँ जुन पार्टीको भए पनि, हामी कुनै पार्टी हेर्दैनौँ, स्वयं त्यो मेयरको स्वकीय सचिव भए पनि यो पैसा मेयरलाई कहाँ छ भनेर आज बेलुका खोजिदिनु न है, कठै भरे खोजिदिनुहोस् यो पैसा कहाँ छ। बिचरा मलाई त यस्तो लाग्छ त्यो मेयरलाई पनि यो पैसा आएको थाहा छैन कि क्या हो, कर्मचारीले फेन फेन घुमाइसकेको छ कि क्या हो, मलाई साँच्चै त्यस्तै पनि लाग्दैछ। बिचरा यत्रो पैसा आएको त थाहा पाएर त काम गर्नुपर्ने हो नि। अझ हेर्नुहोस् त, बेरुजो खर्च भनेको के हो भनेपछि बाटो बनाउँदाखेरि, ढल बनाउँदाखेरि, रोड बनाउँदाखेरि, एउटा सानसानो बिल्डिङ बनाउँदाखेरि लाग्ने खर्चलाई पुँजीगत खर्च भन्छ। अब चालु खर्च भनेको के हो भनेपछि कर्मचारीको तलब दिनु पर्यो, अब यसो कहीँ हिँड्दाखेरि गाडीमा तेल हाल्नु पर्यो, अनि त्यो खर्चलाई चालु खर्च भन्छ। वित्तीय खर्च भनेको के हो भने अब कहिलेकाहीँ नगरपालिकाले के गर्छ भने ऋण माग्छ अरूसँग, फाइनान्ससँग, ब्याङ्कसँग ऋण माग्छ। त्यो ऋणको ब्याज तिर्ने रकम भनेको वित्तीय खर्च हो। त्यो वित्तीय खर्च पनि होइन, चालु खर्च पनि होइन, पुँजीगत खर्च पनि होइन।
त्यो सबै बिनाको बाहेकको मोज र मस्ती दारू पार्टी खर्च 51 करोड 73 लाख 29 हजार रुपैयाँ तपाईँको मान्नमा छ। तपाईँलाई याद गर्न म चाहन्छु, तपाईँलाई अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, बन्चरोले रुख काट्छ, त्यो बन्चरोको बिट पनि त्यही रुखबाट बनेको हुन्छ। यी भाइरस हुन्। यी भाइरसले 51 करोड 73 लाख 29 हजार रुपैयाँ तपाईँको खाएका छन्। खुरुक्क भोलि बिहान तिराउनुहोस् तपाईँले। यो कुरा म तपाईँलाई भन्न चाहन्छु। यो पैसा कहाँ गयो? यो पैसा, यो सत्य पैसा हो। बिचरा मेयरको भुँडीमा के जानु हो, यत्रो पैसा पच्दा नि पच्दैन। आउँछन् नि मेयर साहब भन्ने अगाडि पछाडि घुर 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 बाइक गर्दै, तिनलाई कहीँ जानु पर्दैन। त्यो मान्माका होटलमा बेलुका 6 बजेपछि भेट्नु, टनाटन भेटिन्छन्। टना काठमाडौँका होटलमा खर्च गर्नेका विरुद्धमा अबको भोट हाल्नुहोस् तपाईँ। हामी यही 51 करोड 93 73 लाख 29 हजार रुपैयाँ हामी जनताका लागि खर्च गर्छौँ। एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई जिताउनु भयो भने एकजना विद्यार्थीलाई 12 क्लाससम्म निशुल्क शिक्षा म गर्न सक्छौँ र गरेर देखाउँछु भनेर म आज घोषणा गर्न चाहन्छु। हामी यहीँबाट गर्न चाहन्छौँ। हामीलाई कुन पार्टीको मान्छे हो मतलब छैन, त्यो निशुल्क शिक्षा भयो भने थोरै राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता। अनि हामी फोन आउँछ पर काठमाडौँ गएपछि, दाइ म कालीकोटबाट बोलेँ। अब आफन्त हुन् सबै मेरो मावली, म त्यहीँ हुर्क्या जन्मिया ठाउँ। अब तपाईँहरूको फोन नउठाइकन अरू कोहीको फोन उठाउने भयो। वीर अस्पतालमा जाने हो भने सिट दिँदैन, पुराका पुरा प्याक छ भनेर प्राइभेटमा पठाउँछ। 2 रात बसेको 50,000को बिल तिराउँछ। अनि उपचार गर्ने पैसा नपाएर त्यो मान्छे हामी कहाँ आइपुग्छ। अनि म सोध्छु, भाइ घर कहाँ हो? कालीकोट, जुम्ला हो। अनि किन तिमीहरू वीर हस्पिटल नगएर प्राइभेट अस्पताल गयौ भन्दाखेरि वीर अस्पतालमा हामीलाई उपचार गराउने सोध्छ, पैसा उठाइदेऊ भन्छ। आज हरेक घर घरको दुःख हो। ठुलो रोग केही हुँदैन, पेट दुख्या हुन्छ, कहीँ त्यो अल्सर भएको हुन्छ, कसैलाई ग्यास्ट्रिक भएको हुन्छ, अनि कसैलाई त्यो किडनीमा कहिलेकाहीँ पत्थरी जम्या हुँदो रहेछ, बुझ्नुभयो। अनि कसै कसैलाई सुगर पनि भएको हुन्छ, अहिले सुगरको समस्या पनि छ। यो समस्या भएको मान्छे काठमाडौँ गएर उपचार गर्दाखेरि आफ्नो घर जग्गा र सम्पत्ति ठ्याक्कै त्यही गरेको छ। यी सुँगुर हुन्, यी सुँगुरको अन्त्य गर्नुपर्छ भनेर हामी आएका छौँ। के गरे? म टाढा जाँदिनँ, म धेरै भाषणको कुरा होइन। यही कालीकोटमा सिटिओ कार्यालयमा जानु, तपाईँलाई घुस नखाएर नागरिकतासम्म बन्दैन। यहीँ कालीकोटमै राजस्व तिर्न जानुहोस् त, कर तिर्नका लागि पनि उल्टो घुस खुवाउनुपर्छ। टाढा जानु पर्दैन। जग्गा अहिले न गर्नु त, ओहो मेरो अलिकति जग्गा बेच्नु छ भन्नु त कर्मचारीले कतिमा बेच्ने भनेर सोध्छ पहिला, यतिमा भन्यो, त्यसको 5%, 2%, 3% यिनका बाउको हो त्यो जमिन, सरकारले तलब दिएको छैन। अनि कसैसँग डराउँदैन। प्रहरीको डिएसपी साहब वर्दी लगाएर गए पनि के गर्छ, डेसाब भन्छ, खुलम खुला उही डिएसपीको अगाडि घुस खान्छ। तर हिजो राजाका पालामा के थियो, प्रहरीको डिएसपी होइन, नेपाल आर्मीको एउटा सिपाहीको ड्रेस लगाएको मान्छे पनि होइन, अलिकति कपाल यस्तो चट्ट पुलिस कट गरेको सादा पोसाकको मान्छे एकपटक तपाईँको सरकारी अड्डामा उभियो भने यी कर्मचारीहरू पिसाब फेर्थे अनि जनताको काम गर्थे। हामीलाई त्यही भएर राजा चाहियो भने हामीले त्यत्तिकै राजा चाहियो भनेनौँ। अब पैसा कर्णालीमा आयो, कति आयो? 1 खर्ब 33 अर्ब 93 करोड 46 लाख रुपियाँ आयो। यो पैसा आउँदाखेरि त कि त यहाँ अस्पताल बन्नु पर्थ्यो, कि त बाटो बन्नु पर्थ्यो, कि त के बन्नु पर्थ्यो, कि त जनतालाई रोजगारी दिनु पर्थ्यो। यो पैसा बराबर मिड सिटी भन्ने अस्पताल कसैले सुनेको छ? काठमाडौँको सबभन्दा राम्रो अस्पताल हो, सुनेको छ? काठमाडौँको सबभन्दा राम्रो अस्पताल बनाउनका लागि 1.5 अर्ब खर्च हुन्छ, 150 करोड। 150 करोडको अस्पताल बराबर 1 खर्ब 33 अर्ब 93 करोड 46 लाखमा यदि काठमाडौँको मिड सिटी जस्तो अस्पताल बनाउने हो भने झन्डै 90वटा अस्पताल बन्छ यो कर्णाली प्रदेशको बजेटले। 90वटा अस्पताल बन्छ। त्यसलाई दुई भाग लाउने हो भने 45वटा विश्वविद्यालय, 45वटा त्यस्ता अस्पताल कर्णालीमा अहिलेका यी छोटे राजा महाराजाहरूले खाएको रकमबाट बनाउन सकिन्छ। त्यही भएर हामीले भन्यौँ त्यो पैसा अब जनताका लागि खर्च गर्छौँ। यो सङ्घीयतामा प्रदेश चाहिँदैन, छोटो हात्ती पाल्न सेतो हात्ती पाल्न सक्दैनौँ र खारेज गर्छौँ भन्छौँ। र तपाईँहरूले एकपटक जनमत दिनुभयो भने हामी खारेज गराउँछौँ यिनीहरूलाई, केही चाहिँदैन। हेलिकप्टर चढ्नका लागि मुख्यमन्त्रीको आवश्यकता छैन। के आवश्यकता छ? तपाईँ बिरामी पर्नुभयो मुख्यमन्त्री आउँछन्? आउँदैनन्। तपाईँको छोराछोरी पढ्दाखेरि मुख्यमन्त्री आउँछन्? आउँदैनन्। बरु तपाईँको स्थानीय जनप्रतिनिधि काम लाग्छ। तपाईँलाई म एउटा क्वेसन सोध्न लागेको आज, केपी शर्मा ओलीज्यूलाई यहाँभन्दा अगाडिको चुनावमा तपाईँहरूले भोट हालेर प्रधानमन्त्री बनायो हो? केपी ओली झापाको सांसद मात्रै हुन्, अनि अहिलेको शेरबहादुर देउवालाई तपाईँले भोट हाले हो? हो या होइन? भने तपाईँ हामीले भोटै नहालेर तिनीहरू प्रधानमन्त्री कसरी हुन्छन्? अनि भन्छन् के थाहा छ, यो त सङ्घीय व्यवस्था हो ज्ञानेन्द्रजी, कुरा नबुझ्ने भन्छन् दुई चारजना पत्रकारहरू, पत्रकार होइन पत्रकारहरू। अनि म ती पत्रकारलाई मेरो जवाब छ, ठाडो जवाब छ। त्यसो भने घर तिम्रा बाउले खाएको खाना खाएपछि तिम्रो पेट भरिन्छ कि नै? तपाईँले चुनेर पठाएको जनप्रतिनिधिले चुनेर प्रधानमन्त्री भयो भने ज्ञानेन्द्रजी भन्छन्। म अहिले खुला चुनौती भन्छु, घर तपाईँको बाउले खाएको खाना छोराको पेट भरिन्छ? भरिँदैन। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी आज उद्घोष गर्न चाहन्छ, देशको प्रधानमन्त्री बनाउने कसलाई बनाउने कसलाई नबनाउने भन्ने अधिकार जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि हामी कालीकोटका जनताको हातमा त्यो अधिकार दिन्छौँ र त्यसका लागि हामी आएका छौँ। हामी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहन्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदाखेरि फाइदा हुन्छ एउटा, सरकार भ्याट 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 ढल्दैन, बरु खोलाको माछो कम फट्किन्छ, यो सरकार ज्यादा फट्किन्छ। देख्नु भएको छ? हुँदा हुँदा अपराधीलाई ल्याएर पनि कर्णाली प्रदेशको मन्त्री बनाए, मूर्ति चोरहरूलाई। हिजो के भन्थे? ज्ञाने चोर दे चोर भन्थे होइन, कालीकोटमा नारा पनि लाउँथे। बिचरा त्यो ज्ञाने चोर देश चोर भन्ने ज्ञानेन्द्र शाह नेपालमै छन्, जसले ज्ञाने चोर देश चोर भने ऊ खाडीमा गएको छ। आज हालत यस्तो भइसक्यो। त्यही भएर तपाईँ सबैलाई मेरो अनुरोध र आग्रह के छ भने अबको लडाइँ हाम्रो काङ्ग्रेससँग पनि होइन, एमालेसँग पनि होइन, माओवादीसँग पनि होइन। महेन्द्रबहादुर शाहीजीका त म घरमा गएर भोट माग्नेवाला छु। महेन्द्रबहादुर शाहीज्यू, तपाईँलाई हामीले पटक पटक भोट दिएर मुख्यमन्त्री पनि बनिहाल्नुभयो, हेलिकप्टर पनि चढिहाल्नुभयो, अब रकेट चढाउन सक्दैनौँ किनकि नेपालमा रकेट छैन। त्यही भएर हामी उहाँका घरमा गएर पनि हामी भोट माग्न चाहन्छौँ र उहाँलाई भन्न चाहन्छौँ, एकपटक यो देशको हितमा भोट हाल्नुहोस्। तपाईँको भोट यति बलियो हुन्छ, तपाईँले गलत जनप्रतिनिधिलाई यदि भोट हाल्नुभयो भने तपाईँको भविष्य बर्बाद हुन्छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हामीले कसैसँग कुनै दुष्कर्म छैन, कसैसँग हाम्रो वैमानसिकता छैन, तर एउटा कुरा मलाई भनिदिनु पर्यो, ग्यारेन्टी के दिनु पर्यो भने तपाईँ यहाँका नेताहरू कालीकोटमा नेता हुनेहरू काठमाडौँमा मुसो किन हुन्छौ क्या? मलाई त्यही चाहियो जवाब, अरू केही चाहिएन। यदि नेता हौ भने नि काठमाडौँमा नेता हौ, खुल्ला मञ्चमा भाषण गर्न सक्ने क्षमता राख, गएर भाषण गर्ने क्षमता राख। विराटनगरका आमसभा कर्णालीको जुम्ली पुत्र र कर्णाली पुत्र, कालीकोटको पुत्र र कर्णाली पुत्रले भाषण गर्न सक्ने एउटा मात्रै भाषणको क्लिप देखाऊ, म राजीनामा दिन्छु पार्टीबाट। ल देखाऊ। विराटनगर काठमाडौँ गएर मुसो जस्तो जी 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 हजुर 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 हजुर, अनि कालीकोटमा आएर नेता बन्ने यो पाइँदैन। अब तपाईँ कालीकोटका जनताले कर्णालीकै छोराहरूले यो देश एकपटक हाँक्छन्, हाँकेर देखाउँछन् भन्ने कुरा तपाईँले आत्मविश्वासका साथ अगाडि बढाउनुहोस्। हामी यो देश बनाएर देखाउँछौँ। बाटो कस्तो छ? पिच गरेको छ अरे, पिच यस्तै हो, यत्रो टालो यहाँनिर हालेको छ, यत्रो टालो परपट्टि हालेको छ, अनि पिच गरेको छ अरे। अनि के गर्दा रहेछन् थाहा छ तपाईँलाई? बाटो चाहिँ पिच भएको छ अरे कागजमा, अनि त्यो बाटो पिच भयो, बाटोले गडबड गर्यो, बाटोले अप्ठ्यारो गर्यो भनेर के गर्दा रहेछन्? बाटो पिच भयो, गाह्रो भयो, बाटोलाई अप्ठ्यारो पर्यो भनेर हेलिकप्टर चढेर आउँदा रहेछन् यिनीहरू। तपाईँ सबैलाई मेरो अनुरोध छ, के भयो, कहाँ जान लाग्यो मान्छे? यहाँको स्रोतको प्रयोग गर्नुपर्छ। कालीकोटको स्रोत के हो? कालीकोटको स्रोत स्याउ त होइन, कालीकोटको स्रोत यहाँको ढुङ्गा हो, कालीकोटको स्रोत यहाँको जलविद्युत हो। हामी यस्तो कानुन परिवर्तन गर्छौँ, हेर्नुहोस् त कस्तो छ कानुन। नेपालको टिमुर बेच्न नपाउने, पुलिसले पक्डिने अनि भारतका सिटामल ल्याएर बेच्ने र किनेर खानुपर्ने, अनि नेपालका ढुङ्गा प्रयोग गर्न नपाइने, ढुङ्गालाई निकाल्ने बित्तिकै त्यो के भने गुन्डा समाजमा, अनि भारतका र राजस्थानका र चाइनाका टाइल्स ल्याएर घर बनाउनु पर्ने। तपाईँको कालीकोटमा ल्याइहालेछन् मार्बल, इट्टाका घर बनाउँदा रहने, ढुङ्गै ढुङ्गा भएको ठाउँमा इट्टा घर देख्नुभयो। हाम्रो जुम्लामा त इट्टा घर बनाएन आजभोलि, बजारमा त ठुला ठुला इट्टा घर छन्। एकपटक हामी यस्तो कानुन बनाउँछौँ यो देशमा, कालीकोटको ढुङ्गा यहाँबाट निकालेर नेपाल मात्र होइन विदेशमा निर्यात गर्ने किसिमको कानुन बनाउँछौँ। यसका लागि तपाईँले साथ दिनुहोस्। सुन यहीँ फल्छ, विदेशमा कहीँ पनि जानु पर्दैन, यी ढुङ्गाको प्रयोग गर्न सकिन्छ। चट्टानहरूलाई, बडेमान चट्टानहरूलाई, ठुला ठुला राजस्थानभन्दा राम्रो भोलि यहाँ चट्टान निस्किन्छ, यसको किन नगर्ने? आफ्नो देशमा भएको स्रोत र साधनको प्रयोग नगर्ने, अनि आफ्नो देशमा भएको जडीबुटी बेच्न नदिने, अनि चाहिँ के गर्ने? अनि विदेशको रक्सी ल्याएर खानुपर्ने, अनि विदेशी मार्बल ल्याएर लाउनु पर्ने। हुँदा हुँदा सिद्धान्त पनि यिनलाई विदेशी चाहिने, झुसिल दारीवाला सिद्धान्त, टक्क यस्तो यस्तो दारीवाला सिद्धान्त ल्याउने। बिचरा ती सिद्धान्तलाई म मार्क्सलाई अहिले जिउँदै भइदिए भए सोध्ने थिएँ क्या, नेपाल भन्ने देश थियो कि थिएन थाहा छ मार्क्सजी भनेर सोध्थेँ। मार्क्सले जवाब के दिन्थे? है नेपाल भन्ने देशमा नि मेरो बारेमा कुरा गर्छन् र भन्थे सोध्थ्यो होला के। आज यो देशको पृथ्वीनारायण शाहलाई थुक्नेहरूलाई ठुलो चुनौती हो। आज यही पृथ्वीनारायण शाहले आर्य देशमा बसेर तपाईँको परिचय भएको छ, त्यो तपाईँको परिचय हो। यो कुरा नगर्नुहोस्। घर बाउलाई लात्तीले हान्नु र राष्ट्रको पितालाई लात्तीले हान्नु एउटै हो। म जाँदा जाँदै तपाईँ सबैलाई एकपटक भन्न चाहन्छु, अब चुनाव आइसक्यो, चुनाव आएपछि पैसा पनि आइगयो, घर घर आइगयो। तपाईँ सबैलाई मेरो अनुरोध छ, काङ्ग्रेसका हौ, माओवादीका हौ, एमालेका हौ, मलाई केही पनि मतलब नै, तिमी सबै मेरा दाजुभाइ हौ। तपाईँ सबैलाई मेरो अनुरोध के छ, मेरो आग्रह के छ भने, यिनीहरूले पैसा ल्याउँछन् भने मजाले रनक्क पैसा लैजाने, किन छोड्ने? यो पैसा तपाईँको बाबुबाजेको सम्पत्ति बेचेर ल्याएको होइनन्, सबका सबले यिनीसँग पैसा लिने। चुनावमा भोट हाल्न जाँदाखेरि गोप्य मतदान हुन्छ, यसो बार्ला हुन्छ, त्यहाँभित्र जाँदाखेरि जसले तपाईँलाई चुनावमा पैसा दियो त्यसलाई भोट नहाल्ने, जो राम्रो छ त्यसलाई भोट हाल्ने। यिनलाई पैसा खाएर पनि पागल बनाउने, चुनावबाट हारेर पनि पागल बनाउने, यही हो कारबाही, जनताको कारबाही। पहिला पहिला भन्ने गर्थे नि माओवादीले, जनकारबाही, जनकारबाही, जनकारबाही भने के हो भने यही हो। हामी तपाईँ सबैलाई भन्छौँ, जुत्ताको माला पनि नलगाउनुहोस्, कसैलाई कालो मुसो पटक्कै नदल्नु, कोही व्यक्तिसँग केही पनि नभन्नु, तर चुनावको बेला पैसा बेसरी खाने है केटा हो, तयार हो, तयार हो? सामिकन केही फरकै पर्दैन, त्यही भएर घन्टा पनि छुनु केही फरक पर्दैन। जसले मन्दिर फोडेर गोली बनायो, जसले हाम्रो मन्दिरका पुजारीको टाउको काट्यो, जसले तपाईँको हाम्रो मन्दिरमा पिसाब फेरेर दिशा गर्यो, तिनले धर्मको कुरा गर्नु सुहाउँछ, तिनले घन्टा ल्यायो भने छुने। हेर हाच्य नमो 20,000 दिन्छन् भने 40,000 माग, पैसा यति धेरै छ यिनीहरूसँग, हेलिकप्टर बराबर पैसा छ। किनभने कर्णाली प्रदेशको बजेट रन्कायान गरेर लुकाएर राखेका यिनीहरूले। के का लागि? आफ्नो बाबुबाजेको सम्पत्ति जोड्नलाई होइन, चुनावमा पैसा खर्च गरेर फेरि जितेर फेरि भ्रष्टाचार गर्नका लागि। त्यही भएर तपाईँलाई अनुरोध छ, मजाले पैसा लिने केटा हो, ग्रुप बनाउन सुरु गरिहाल, चुनाव आइसक्यो, यो दसैँ हो, म त तपाईँलाई दसैँ भन्छु। मजाले ग्रुप बनाउने, 20 जना छन् दाई भनेर जाने, 30 जना छन्, 40 जना छन् भन्ने, भक्का भक पैसा लिने, यिनको ढुकुटी पनि रित्याउने, चुनावमा भित्र जाँदा जसले तपाईँलाई भोट दियो त्यही किन मरिगयो भोट नहाल्ने, अक्कान भोट हाल्ने। थोरै दूरबीन लगाएको हुन्छ त्यहाँभित्र, सिसी क्यामेरा थोरै जोड्या हुन्छ, भट्टाभट भोट हाल्ने, चुनावबाट पनि हराउने, पैसाबाट पनि हराउने। भोलि मान्न बजारमा पागल भएर हिँडिरहेको हुन्छ, एक बोतल रक्सी खुवाइदिने त्यहाँ हिँड्छ, केही फरक पर्दैन। त्यो किसिमको काम गर्नुहोस्। सबका सबलाई म अनुरोध गर्न चाहन्छु। यहाँबाट मेयर लड्छन्, यो घोषणा हो, यहाँबाट मेयर लड्ने नै हो। मेयर लड्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदारले एक रुपैयाँ पैसा पनि खर्च गर्ने होइन। खर्च गर्यो भने ऐसिकै नै खुरुक्क पैसा लिन्छन्, तिमीहरू मरिया भोट हाल्दैन। एक रुपैयाँ पैसा खर्च गर्ने पनि होइन, बरु चुनाव हार्ने, घर आउने। जनताले अहिले हामीले चुनावमा पैसा खर्च गरेनौँ भने भोलि सेवा सुविधा पनि लिँदैनौँ, भ्रष्टाचार पनि गर्दैनौँ। र अर्को कुरा, अनि सोचे होला हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेले भने ए आयो ज्ञानेन्द्र कर आयो, के भने चाटला खोजी आउन, त्यो नखोजे। तपाईँलाई म एउटा अनुरोध गर्न चाहन्छु, सबैका सबैले के अरे भने तपाईले यदि चुनाव जितिहाल्नुभयो भनेपछि म एकपटक आउँछु मानमामा, यहाँको स्कुल चेक गर्छु, यहाँको अस्पताल चेक गर्छु, यहाँको बाटो चेक गर्छु। मलाई माओवादी काङ्ग्रेससँग कुनै मतलब छैन, मतलब विकाससँग छ। त्यो बाटो चेक गर्छु, बाटो चेक गरेर स्कुल चेक गरेर तपाईले जनताका विरुद्धमा काम गरेको एउटा सिक्को मात्रै भेटायो भने पार्टीको साधारण सदस्य नरहने गरी कारवाही गर्छौँ, बरु फेरि चुनाव गराएर माओवादीकै मान्छेले जिताउँछौँ हामी। त्यो प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु म। कुनै यहाँ व्यक्तिसँगको कुरा होइन। देश भ्रष्टाचारले खोक्रो भइसक्यो। आज हामी युवाले जागिर खानलाई नेतालाई फोन हान्नुपर्छ। डिग्रीको मन्दिरमा जाने, कसम खाने, भ्रष्टाचार गरेर खानु मेरी आफ्नै आमाको रगत खानु बराबर हो भनेर कसम खाने, फेरि हौदेले आमा खाउला नखानु, आफ्नै आमाको खानु, त्यो बराबर खानु। त्यसपछि मात्रै म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अबको लडाइँ कुनै पार्टीसँग होइन, कुनै दलसँग होइन। म चर्को कुरा गर्दिनँ। बजेट टनाटन आएको छ, रन्काई रन्काई बजेट आएको छ। कालीकोटमा मात्रै झन्डै 5 अर्ब बजेट आएको छ, 5 अर्बभन्दा बढी बजेट आएको छ। त्यो केही गर्नै पर्दैन। अनि बिजुली निकाल्नका लागि ठुलो ड्याम बनाउनु पर्ने कालीकोटमा आवश्यकता छैन। आफै माथि झरनाबाट पानी खस्छ, त्यसलाई अलिकति सदुपयोग गरिदिने भने बिजुली निक्लिन्छ। हामी धनी हुने भनेको यहीँको स्रोत प्रयोग गरेर हो। त्यो एनजिओ आइएनजिओको पैसाले धनी होला भनेर कहिले पनि नसोच्नु। किन नसोच्नु भने भिखारी आजसम्म भिख मागेर भिखारी धनी भए मैले देखाएको छैन त, अनि हामी अरूसँग मागेर कसरी धनी हुन्छौँ? हुँदैनौँ। त्यही भएर यहीँको स्रोत र साधन प्रयोग गर्नका लागि, भ्रष्टाचार मुक्त समाज निर्माण गर्नका लागि हामी आज कालीकोट आएको, भोलि पलाँदा जानेछौँ।
हामी आएका छौँ यहाँका महिला दिदीबहिनीहरूका अधिकार प्राप्ति गर्नका लागि आएका छौँ। हामी आएका छौँ यहाँका दलित दाजुभाइहरूका साथीहरूका अधिकार प्राप्त गर्नका लागि आएका छौँ। हामी आएका छौँ यहाँका जनजाति, गरिब, अन्य जातमा पनि गरिब भएका मित्रहरू, जनताहरूका अधिकारलाई स्थापित गर्नका लागि तपाईहरूसँग सहकार्य गर्न आएका छौँ। मलाई पूर्ण भरोसा छ, हामीले विश्वास गरेका छौँ तपाईहरूलाई कि तपाईहरू यथास्थितिलाई चिरफार गर्न सक्ने क्षमता यहाँका युवाहरूसँग छ। अहिलेको व्यथितिलाई चिरफार गर्न सक्ने क्षमता यहाँका कालीकोटका महिलाहरूसँग, बुद्धिजीवी वर्गहरूसँग, बुजुर्ग मित्रहरूसँग छ भन्ने मैले ठानेको छु। मलाई विश्वास छ तपाईहरू साँच्चै नै यो देशलाई माया गर्नुहुन्छ भने, मलाई विश्वास छ साँच्चै नै तपाईँ कालीकोटलाई विकास गर्न चाहनुहुन्छ भने, मलाई विश्वास छ दलितहरूले आफ्नो उत्थान गर्न चाहनुहुन्छ भने, मलाई विश्वास छ युवाहरूले यो देशमै रोजगारी प्राप्त गरेर आफ्ना बुढा बाबुआमाहरूको औषधि उपचार गर्ने व्यवस्थाका लागि, आफ्ना साना नानीहरूका छोराछोरीको शिक्षा भविष्य उज्जवल गर्नका लागि विदेशमा होइन यही मुलुकमा रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। त्यसका लागि हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सहकार्य गर्नुहोस्, हामीलाई एकचोटि साथ दिनुहोस् भन्नका लागि तपाईहरूलाई, यहाँका युवाहरूलाई हामी जगाउन आएका छौँ। यहाँका महिलाहरूलाई हामी जगाउन आएका छौँ। विशेष रूपमा बुद्धिजीवी हामी भन्छौँ, जसले आफूलाई हामी पढे लेखेका मान्छे भन्छौँ, जसले विश्वलाई चिन्न सक्ने क्षमता भएका हामी मान्छे भन्छौँ, त्यस्ता व्यक्तिहरूलाई जगाउन हामी आएका छौँ। एकचोटि देश बिग्रिसक्यो, समाज भत्किसक्यो। आज हामी जुन किसिमले नेताहरूले गरेका भ्रष्टाचारका कारणले भ्रष्टाचारी जनताको उपमा पाएका छौँ, त्यसका विरुद्धमा लड्नका लागि अब नयाँ जोस र जाँगरका साथ, नयाँ उमङ्गका साथ परिवर्तन गर्नका लागि हामी युवाहरू 21औं शताब्दीका यहाँका कालीकोटका युवाहरू, महिलाहरू, बुद्धिजीवी वर्गहरू, बुजुर्ग आदरणीय वर्गहरूले आफूलाई तयार गर्नुहुन्छ, परिवर्तनका पक्षमा हामी ल्याउन सक्छौँ भनेर यो कालीकोटको मानमा आएर तपाईहरुको माझमा हामी आज न्याय माग्नका लागि आएका छौँ। अघि मैले हामी साथ माग्न आएका छौँ, हामी गाली गर्नलाई होइन। हामी एमालेलाई पनि गाली गर्दैनौँ, काङ्ग्रेस, माओवादी या अन्य दललाई हामी गाली गर्दैनौँ। गाली गर्दैनौँ भन्नको पछाडिको कारण हामी फेरि यिनै 32 वर्षसम्म जसले मुलुकलाई बर्बाद गर्यो, 32 वर्षसम्म जसले हाम्रा छोराछोरीको शिक्षा हेर्दैन, जसले 32 वर्षसम्म हाम्रा स्वास्थ्य सेवा हामीले प्राप्त गर्न सकेनौँ, 32 वर्षसम्म खाने पानी दिन सकेनन्, बाटो दिन सकेनन्, बत्ती दिन सकेनन्, बेरोजगार दिनदिनै बढेर मलेसिया खाडी र कतारमा र केही नहुने अझै भारतमा गएर आफ्नो परिवारको भोग मेटाउनका लागि जुन किसिमको व्यवस्था ल्याइएको छ त्यसका विरुद्धमा तपाईहरुसँग साथ माग्न राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ। यदि होइन भने होइन, हामी गरिब हुन रमाउँछौँ, हामीलाई राम्रो शिक्षा चाहिँदैन, हामीलाई निःशुल्क स्वास्थ्य चाहिँदैन, बाटोघाटो राम्रो चाहिँदैन। हामीले साना साना कल कारखाना खोलेर हरेक युवाहरूलाई, हरेक महिलाहरूलाई तालिम दिएर आफ्नै घरेलु उद्योग खोलेर राष्ट्रिय अर्थतन्त्र, स्वाधीन अर्थतन्त्र निर्माण गर्ने नीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ। र तपाईहरुले यदि यो आफूलाई आर्थिक रूपमा बलियो बनाउने, आफ्ना परिवारको आर्थिक रूपमा बलियो बनाउने, आफ्नो परिवार सुखी बनाउने हो भने एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्। 32 वर्षसम्म काङ्ग्रेस एमाले सत्ता राज्य र विभिन्न सङ्घ प्रदेश र स्थानीय सरकार चलाएको हामीले देख्यौँ। 15 वर्षपछि माओवादी जोडियो, माओवादीले पनि राज्य चलाएको देख्यौँ, ठुला ठुला भाषण गरेको देख्यौँ, मिठा मिठा लालीपपहरू शब्द जालहरू दिएको देख्यौँ। तर हामीले के पायौँ? कसैले भन्न सक्छ हामीले के पायौँ? हामीले गरिबी पायौँ। हामी आज गरिबी मात्र होइन, देश बेच्नका लागि तयार हुने नेता जन्मायौँ, पार्टी जन्मायौँ। यदि देश बेच्न तयार हुने भने काङ्ग्रेस, एमाले, माओवादीलाई नै भोट दिनुहोस् मित्रहरू। होइन, हामी अहिले पनि गरिब छैनौँ। हामी गरिब भए पनि विदेशीसँग हात मागेर, भिख मागेर हाम्रो पेट पाल्नु छैन, हाम्रो देश विकास गर्नु छैन। हामीले आफ्नै देशमा भएको, आफ्नै जिल्लामा भएका स्रोत साधनहरूलाई प्रयोग गरेर, व्यवस्थापन गरेर, हामीसँगै भएका सिपहरूलाई प्रयोग गरेर हरेक युवाहरूलाई रोजगारी दिन सक्ने, हरेक घरभित्र बसेका महिलाहरूलाई उत्पादनमा अर्थमा जोड्न सक्ने तागत राष्ट्रिय प्रजातन्त्र पार्टीसँग छ। हामी त्यत्तिकै तपाईहरूसँग यहाँ ठुला ठुला भाषण गरिरहेका छैनौँ। अघि प्रवक्ताले भन्नुभयो, म पार्टीको महामन्त्रीको हैसियतलाई तपाईसँग बोलिरहँदा म नैतिकताको धरातलमा बसेर बोलिरहेको छु। मलाई किन यो ठुलो कुरा गर्न आइरहेको छ भने म तपाईहरूसँग एउटा चिज माग्छु। यदि काङ्ग्रेस, एमाले, माओवादी साथीहरूले तागत छ भने ल सुरुवात गरौँ मबाट। भ्रष्टाचार गरेको छ कि छैन, मेरो सम्पत्ति छानबिन गरियोस् भनेर स्थानीय निकायका नेता होस्, प्रदेशका होस् या सङ्घका नेताहरूसँग तागत छ भने काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिनुहोस्। होइन भने हामीसँग तागत छ, हामीसँग तागत छ। मबाट सुरुवात गर्नुहोस्, हाम्रा नेतागणबाट सुरुवात गर्नुहोस्, हाम्रा आफ्ना हामीलाई अख्तियार होस् या तपाईँले छानबिन समिति बनाएर हाम्रा सम्पत्तिहरू हामीले दुरुपयोग गरेर रहेछौँ कि रहन्छौँ, राज्य कोषहरू भनेर भन्न सक्ने तागत छ। हामीबाट सुरुवात गरौँ। यहाँका नेताहरू जनता बनाउन होइन, यहाँका पार्टीहरू जनतालाई धनी बनाउन होइन, आफ्नो परिवार वरिपरि बस्ने केही टाठा बाठा व्यक्तिहरूलाई धनी बनाउनका लागि पार्टी बनाउनु भएको रहेछ भन्ने 32 वर्षले देखाएको छ। मित्रहरू, म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, हामीलाई एमसिसी देखाएर देश विकास गर्नु छैन। एमसिसी ल्याएर हामी भिख मागेर मेरो देश बनाउनका लागि भिख दिनुहोस् भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी होइन। त्यसैले स्वाभिमान नेपाली हुनुहुन्छ भने स्वाभिमान हामी हाम्रै स्रोत र साधनबाट जिल्ला बनाउन सक्छौँ, देश बनाउन सक्छौँ भन्ने काङ्ग्रेस, एमाले र माओवादीसँग कार्यकर्ता भएर ठुलो दल र नेता बनाउने कर्मठ योद्धाहरू हुनुहुन्छ भने आउनुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीसँग, अब ढिलो नगरिकन जोडिनुहोस्। ढिलो भइसक्यो। तपाईँले ठुला बनाएको दल, तपाईँले ठुला बनाएका नेताहरूले आज एमसिसी पारित गरेर देश बेच्ने काममा हस्ताक्षर गरिसक्नु भएको छ। होइन, देश बेच्दा ठिक हुन्छ भने तपाईँ फेरि त्यही कित्तामा जानुहोस्। र विशेष रूपमा यहाँका युवा साथीहरूसँग मेरो निवेदन गराइ छ, अब हामी कस्तो युवा बन्ने, लाचारी युवा बन्ने, भ्रष्टाचारी युवा बन्ने या निकम्मा युवा बन्ने हो भने काङ्ग्रेस, एमाले र माओवादीसँगै जाँदा हुन्छ मित्रहरू। होइन, हामी अहिले पनि अझै सम्हाल्न सक्ने क्षमता छ हामी नेपाली युवाहरूसँग। अझै पनि हामीसँग वीर गोर्खालीको पुर्खाको रगत मेरो शरीरमा बगिरहेको छ। कहिले पनि पराधीन नभएको यो मुलुकका पुर्खाहरूले हामीलाई विरासतमा दिएका जुन किसिमको बहादुर पुर्खाहरूका सन्तति हामी हौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जोडिनुहोस्। होइन भने भोलि पछुताउनु पर्ने बाहेक अरू हाम्रो हातमा केही पनि रहँदैन। फेरि पनि हामी सक्छौँ, हामी सक्छौँ। हाम्रो आफ्नै स्रोत र साधनलाई परिचालित गरेर हामी नेपालमा रोजगारी निर्माण गर्न सक्छौँ। घरभित्र बस्ने, खाना पकाउने, भान्सामा खाना पकाइरहेको महिला होस् या किसानमा खेतमा काम गरिरहेको किसान होस् या श्रम बेचिरहेको थोरै पैसामा श्रम बेचिरहेको युवा होस् या पढे लेखेर भए पनि बेरोजगारीमा तडपिरहेका युवा होस्, अब तपाईँहरूले निर्णय लिने बेला भएको छ, आफूलाई परिवर्तन गर्ने बेला भएको छ। यदि यथास्थितिमै राख्ने हो भने भोलि हामी झन्भन्दा झन् देश बिग्रिने बेला भएको छ। अब देश सम्हाल्नका लागि युवाहरूको काँधमा जिम्मेवारी आएको छ, यो जिम्मेवारी वहन गर्नुहोस्। साँच्चै नै हामी यहाँ उभिएर बोलिरहँदा प्रण गर्छौँ तपाईँहरूसँग, हामीलाई देश बनाउन, समाज बनाउन, आफ्नो गाउँठाउँ बनाउनलाई 32 वर्ष चाहिँदैन, 20 वर्ष नि चाहिँदैन, 15 वर्ष या 10 वर्ष चाहिँदैन। म तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु, एकचोटि 5 वर्षको समय दिनुहोस्, हामी कस्तो समाज बनाउनु पर्दो रहेछ, कस्तो नगरपालिका बनाउनु पर्छ, कस्तो गाउँपालिका बनाउनु पर्छ, कस्तो देश र जिल्ला बनाउनु पर्छ भन्ने कुरा हामी देखाइदिन्छौँ। यदि हामीले बोलेका प्रतिबद्धताहरू पुरा गरेनौँ भने भोलिका दिनमा यदि हामीले तपाईँलाई 12 क्लाससम्म निःशुल्क शिक्षा दिने कुरा, हरेक विद्यालयमा कम्प्युटर अनिवार्य रूपमा कम्प्युटर शिक्षा दिने कुरा, प्राविधिक स्कुलहरू खोल्ने कुरा, युवाहरूलाई देशभित्रै रोजगारी दिने कुरा, हरेक महिना वृद्ध वृद्धालाई घरमै गएर, सुत्केरी महिलाहरूलाई घरमै गएर स्वास्थ्य परीक्षण गरेर सेवा र सुविधा घरमै पुर्याउने व्यवस्थाहरू हामीले त्यतिकै दिन सक्छौँ भनेर बोलेका छैनौँ, हामी दिन सक्छौँ। त्यसैले हामीले बोलेका छौँ, हामी विदेशीबाट ऋण मागेर होइन, हामी सँगै भएका स्रोत र साधनलाई प्रयोग गरेर हामीले बोलेका कुराहरू पुरा गर्छौँ। त्यसैले मित्रहरू, यदि 5 वर्षमा हामीले गरेनौँ भने फेरि अर्कोचोटि तपाईँहरूसँग हामी हलोमा भोट माग्न आइरहँदा म यहाँ यो मञ्चबाट भनिरहेको छु, 5 वर्षपछि हामीले भनेका कुराहरू पुरा गर्न सकेनौँ भने तपाईहरूको माझमा हामी आफू नेता बन्नका लागि, मेरो दल ठुलो बनाउनका लागि फेरि भोट दिनुहोस् भनेर तपाईहरूसँग आउँदैनौँ भन्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को कुरा, राजनीतिलाई आज राजनीति भनेपछि, नेता भनेपछि ठुला मान्छे, गाडीमा चढ्ने, मिठो मिठो खाने, ठुला ठुला होटलमा आफूले खाने, अनि लुगा लाउनु पर्यो भने विदेशी ब्रान्डेडका महँगा लुगा लाउने नेता होइन, त्यो व्यवस्था होइन। हामीले त्यो व्यवस्थालाई परिवर्तन गरेर नेता भनेको जनताको सेवक हो। जनताले एकचोटि भोट दियो भने 5 वर्षसम्म हरेक जनताको दुःखमा सेवा गर्ने प्रतिबद्धता जाहेर गरेर त्यो व्यवस्थाबाट पार लाएर तपाईलाई हामीले नेता बनेका जनताका सेवक हुन् भन्ने व्यवस्था स्थापित गर्नका लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि भोट दिनुहोस् भन्नका लागि तपाईहरूको माझमा आएका छौँ। हामीलाई गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरका मेयर, उपमेयर या वडाका अध्यक्ष, चौनी सदस्यहरू मान्य मन्त्री बनाउनुहोस् भनेर हामी यहाँ तपाईहरूसँग भन्न आइरहेका छैनौँ। तपाईहरूको अधिकार आजसम्म झुक्काइयो। नेपाली युवाहरूलाई, नेपाली समाजलाई, नेपालको समाजमा बस्ने दलित वर्गलाई, जनजातिलाई, गरिबलाई, महिलालाई, बालबालिकालाई, वृद्धहरूलाई आज झुक्काइएको छ। अब यो झुक्काइएका विरुद्धमा नागरिक अधिकारलाई स्थापित गर्न राजनीतिक रूपमा सबल एउटा नेपाली नागरिक, आर्थिक रूपमा सबल एउटा नेपाली नागरिक, सांस्कृतिक रूपमा सबल एउटा नेपाली नागरिक बनाउनका लागि तपाईहरूको माझमा हामी आएका छौँ। यहाँ भनिन्छ धर्म भन्ने बित्तिकै पुरानो, फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्रको कुरा गर्छ भन्ने गरिन्छ। त्यो होइन मित्रहरू। म तपाईहरूलाई एउटा निवेदन गर्न चाहन्छु, अझै विशेष रूपमा महिला साथीहरूलाई। तपाईलाई थाहा छ, महिलाहरूलाई हिन्दू धर्ममा शक्ति प्राप्त गर्नु पर्यो भने नवदुर्गा र कालीको रूपमा हामीलाई पुजिन्छ। पैसा धन चाहियो भने लक्ष्मीको मन्दिरमा गएर पुजिन्छ, अनि ज्ञान चाहियो भने सरस्वतीको मन्दिरमा गएर हामीलाई पुजिन्छ। हामीलाई पुज्ने मात्र होइन, यो धर्ममा किन यो भनेको होला भन्दा हामीसँग तागत छ, हामीसँग राज्य चलाउने, न्याय र अन्याय छुट्याउन सक्ने, न्याय दिन सक्ने महिलाहरूमा पुरुषभन्दा बढी क्षमता हुन्छ भनेर हामीलाई पुजिएको हो। हामीले अर्थतन्त्र सम्हाल्न पायौँ भने जहाँ जहाँ जुन आवश्यकता छ, जुन वर्गलाई, जुन समुदायलाई, जुन क्षेत्रलाई जे आवश्यकता छ त्यो आवश्यकता पुरा गर्न सक्ने, बलियो अर्थतन्त्र निर्माण गर्न सक्ने तागत महिलामा हुन्छ भनेको हो। साँच्चै शिक्षा हामीले प्राप्त गर्न सक्यौँ भने पुरुषभन्दा 100 गुणा बढी विद्वता महिलामा हुन सक्छ भनेर हामीलाई हिन्दू धर्मले पूजा गरेको हो। तर आज हामी नारी बिचरा भइरहेका छौँ। हामी दोस्रो दर्जाका महिला नागरिक भएका छौँ। योबाट बाहिर आउनका लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले महिलाका लागि विशेष नीति ल्याएको छ। हामीसँग कार्यक्रम छ। हामीले महिलालाई अर्थतन्त्र सम्हाल्न सक्ने लक्ष्मी बनाउन सक्छौँ। ज्ञानको भण्डार, ज्ञान बाँड्न सक्ने सरस्वती निर्माण गर्न सक्छौँ अनि न्याय दिन सक्ने हामी एउटा सशक्त नेपाली नारी निर्माण गर्न सक्ने राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मात्र तागत छ। हामी संस्कार, संस्कृति, आफ्ना सम्पदाहरूबाट मात्र विकास हुन सक्छ। हाम्रा धर्म, संस्कृति, सम्पदा विनाश गरेर कहिले पनि मुलुक बन्न सक्दैन भन्ने मान्यतामा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। त्यसैले यहाँका महिलाहरूले विशेष रूपमा आफूलाई परिवर्तन गर्न जरुरी छ। मेरो श्रीमान काङ्ग्रेस छ, मेरो ससुरा काङ्ग्रेस छ, मेरो बाउ या बाजे काङ्ग्रेस भएको नाताले या एमाले पछिल्लो चरणमा माओवादी भएको नाताले मैले पनि त्यहीमा भोट दिनुपर्छ भन्ने मान्यताबाट अब बाहिर आउनुहोस्। तपाईँले भोट दिने भनेको तपाईँको आफ्नो अधिकारका लागि हो। तपाईँले भोट दिने भनेको तपाईँको परिवारको अधिकारका लागि हो। तपाईँले भोट दिने भनेको तपाईँको छिमेकी समाजको अधिकारका लागि पनि हो। तपाईँले भोट दिने भनेको तपाईँको जिल्लाको भविष्य, देशको भविष्य निर्माण गर्नको लागि पनि हो। तर आज एउटा भोटलाई 500 रुपियाँमा, एउटा भोटलाई 1000, 2000, 5000, 10,000 या 20-50 हजारमा हामीले बेचिरहेका छौँ। त्यो मात्र होइन मित्रहरू, एउटा भोटलाई हामीले कहिलेकाहीँ त एक गिलास रक्सी मासु भातमा बेच्छौँ। 5 वर्षसम्म तपाईँको अधिकारलाई वञ्चित गर्नका लागि नेताहरूलाई जाल बुनिरहेको जालमा स्वयं तपाईँहरू परिराख्नु भएको छ। 5 वर्षमा के तपाईँको मूल्य 1000 रुपियाँ हो? तपाईँको मूल्य 10-20 हजार या 50,000 5 वर्षमा कति दिनुहुन्छ गर्नुहोस्। एक रुपियाँ होइन, पैसा पनि, एक दिनको एक पैसा पनि तपाईँलाई दिएको हुँदैन। उसले हाम्रै करबाट हामीलाई ठगेर भ्रष्टाचार गरेर कमाएको पैसा फेरि तपाईँलाई लगानी गरिरहेको हुन्छ। त्यो किन लगानी गर्छ भने नितान्त आफ्नो परिवार, आफ्ना वरिपरिका मान्छेलाई धनी बनाउनका लागि मात्र उसले त्यो पैसा लगानी गरेको हुन्छ। त्यसका विरुद्धमा मलाई विश्वास छ यहाँका कालीकोटका युवाहरू अबदेखि जाग्नुहुनेछ। त्यसका विरुद्धमा यहाँका महिलाहरू आजदेखि नै सक्रिय हुनुहुनेछ। मलाई विश्वास छ यहाँका बुद्धिजीवी साथीहरू, हेर्नुहोस्, तपाईँहरूकै हातमा छ यो जिल्लाको भविष्य, यो समाजको भविष्य तपाईँहरूकै हातमा छ। पेटमा गर्भमा भएको एउटा बच्चाको भविष्य तपाईँहरूको हातमा छ। यो भोटको निर्णय भनेको त्यो गर्भमा भएको बच्चाको भविष्यको लागि पनि हो। यो भविष्य गर्ने निर्णय ठिक किसिमले गर्नु भएन भने भोलिको दिनमा तपाईँहरूलाई फेरि यस्तै किसिमले झुक्काउने, गरिब बनाइराख्ने अनि जागिर खानका लागि हेर्नुहोस्, ब्याचलर पढेका हाम्रा युवा साथीहरू हजारौँको सङ्ख्यामा म्यादी प्रहरीमा दिइरहँदा तपाईँहरूले आफूलाई महसुस गर्नुभयो होला। 40 दिनको रोजगारी प्राप्त गर्नका लागि तपाईँले कति सोर्स लाउनु भयो होला। कसै कसैले त यो मञ्चबाट नभनौँ, तर पनि विभिन्न किसिमको प्रलोभनबाट मात्र तपाईँहरूले त्यो 40 दिनको रोजगारी पाउनु भएको छ। हामी चाहन्छौँ काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टीका युवाहरूले मात्र रोजगारी पाएर पुग्दैन। यहाँका हरेक युवाहरूले यो मुलुकमा रोजगारी प्राप्त गर्ने व्यवस्थाका लागि अब तपाईँहरू जाग्नुहोस्। तपाईँहरू जाग्नु भएन भने यस्तै हो। 40 दिनको रोजगारीका लागि कस कसको खुट्टा मोल्नुपर्छ, बिहान राति बिहान कति रुपियाँको मोबाइल खर्च गर्नुपर्छ। तपाईँको बाउआमाले लाखौँ रुपियाँ खर्च गरिरहँदा त्यही बाउआमाले फेरि शिर झुकाएर कोही एउटा बलियो नेता होस् या कसैले भन्दा हुन्छ भने त्यस्ता व्यक्तिहरूसँग तपाईँका बाउआमाको शिर झुकाएर तपाईँले 40 दिनको रोजगारी पाउनु भएको छ। यसका विरुद्धमा हो। त्यसैले यो निर्णायक बेला राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको माझमा आएको छ। निर्णय लिने त तपाईँको हातमा छ। हामी त तपाईँहरूलाई आएर भनिरहेका छौँ, हामीलाई केही पनि हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी जिते पनि के हुन्छ या नजिते पनि के हुन्छ भन्ने होला। राष्ट्रिय प्रजातन्त्र पार्टीका हामी त बानी परिसक्यौँ। हामीलाई जति दबाए पनि, हामीलाई जति विभेद गरे पनि हामी राष्ट्रवादी हौँ। हामीलाई केही फरक पर्दैन। हाम्रो आफ्नो जमिन छ, हामी जोतेर भए पनि, आफ्नै घर गाउँठाउँमा काम गरेर भए पनि आफ्नै देशमा बसेर यो देश बचाउनुपर्छ भन्ने मान्यतामा लागेका राष्ट्रवादी व्यक्तिहरू राप्रपामा छौँ। हामीलाई त केही फरक पर्दैन। यदि राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि पनि सरकारमा आउन सकेन भने दुःख पाउने भनेको तपाईहरू युवाहरूले नै हो, काङ्ग्रेसकै युवाहरूले हो, माओवादीकै युवाहरूले हो, एमालेकै युवाहरूले हो, समाजवादीकै युवाहरूले हो, या राष्ट्रिय प्रजातन्त्र पार्टी या कुनै पनि पार्टीमा नलागेका युवाहरूले दुःख पाउने हो। त्यसैले लाखौँ खर्च गर्दा पनि जागिर नपाउने, पार्टीमा 20 वर्ष लाग्दा पनि जागिर नपाउने, अनि गएर कसैलाई चाकरी गर्दा पनि जागिर नपाउने हो भने अब यो व्यवस्थाको विकल्प खोज्ने बेला भएको छ। मलाई विश्वास छ तपाईहरूले यो चोटि आफूलाई विकल्पको रूपमा राष्ट्र तपाईँहरूलाई तपाईहरूका अधिकारका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी विकल्पको रूपमा आएका छौँ हामी यहाँ। अघि मैले भने नि, हामीलाई नेता बन्न रहर होइन, हामीलाई गाडी चढ्न रहर होइन, हामीलाई 5 स्टार होटलमा गएर खाने रहर होइन मित्रहरू। हामीलाई रहर युवाहरूलाई कसरी नेपालमै रोजगारी दिन सक्छ भन्ने हो। हामीलाई चिन्ता कसरी राम्रो बाटो घाटो, बिजुली, खानेपानी, निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य दिने चिन्ता हो। त्यसैले हामी सेवकको रूपमा यो पार्टीको अध्यक्ष होस् या यो पार्टीको सानो कार्यकर्ता होस्, सबै जनताको सेवकको रूपमा काम गर्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्न। राजनीतिक भनेको नेता हुनलाई होइन, राजनीतिक भनेको सेवक हुनलाई हो भन्ने व्यवस्थालाई स्थापित गर्न तपाईहरूको माझमा आएका छौँ।
प्रजातन्त्र आयो, गणतन्त्र आयो, माओवादीको जनयुद्ध आयो, सबै आयो, सबै गए। तर त्यसले केही नेताहरू धनी भए, जनता गरिबै रह्यो, देश गरिबीमा रहिरह्यो। आज हामी सुर्खेतबाट आउँदाखेरि कर्णालीको बाटोको दुर्दशा देख्यौँ। त्यहाँ बाटोको छेउमा बस्ने जनताको दुर्दशा देख्यौँ र मनमा साँच्चैको पीडा लाग्छ कि यो यत्रो सुन्दर देश, यत्रो सानो देश, यत्रो सम्भावना बोकेको देश किन यस्तो प्रकारले जनताले जीविका गुजारिराख्नु परेको छ। हामी त साँच्चै भन्यो भने यो विश्वकै धनी मध्येको र सम्पन्न देश हुन पर्ने हो। प्रकृतिले हामीलाई धेरै कुराहरू दिएको छ। यो गरिबीको, यो अभावको कारण के हो त? नेपाली जनताले सोच्न पर्ने बेला आइसक्यो। सबै चिज हुँदा हुँदा पनि केही पनि छैन। एकचोटि एउटा इजरायलको मान्छेहरू आथे के विकासको काममा, उनीहरूले के भन्यो भने तिमीहरूको देशबाट त भारत सुन गइराखेको छ, यस्तो हाम्रो त मर्मभूमिमा हामीले आफ्नो देशलाई, त्यो इजरायल भनेको खाडीमा त तेल छ, इजरायलमा त तेल पनि छैन। त्यो इजरायल भनेको देश लडाइँ लडाइँबाट निस्केको देश आज शक्तिशाली र समृद्ध देश भइसक्यो। उनीहरू हाम्रो पानी बगेको देखेर छक्क पर्छन् कि यस्तो हाम्रो देश भए त हामी के के नै गर्थ्यौँ भनेर। उनीहरूले आफ्नो खेतमा त्यो ड्रिप इरिगेसन हुन्छ नि, थोपा थोपाले पानी चुहाएर सिँचाइ गर्ने, त्यस्तो प्रविधि निकालेको छन् र त्यो रेगिस्तानलाई हरियो भरियो बनाएछन्। हाम्रो त यत्रो ठुलो सम्भावना हुँदा हुँदा हामीले केही पनि गर्न सकेनौँ। त्यसको गहिराइमा सोच्दाखेरि एउटै जवाब छ कि हामीले विश्वास गरेका पार्टी र नेताहरूले आफ्नो स्वार्थभन्दा माथि देश र जनताको हितमा केही पनि गरेनन् अथवा गर्न सकेनन्। यसमा दुईटा फरक छ नि, गर्न नखोज्नु र गर्न नसक्नु।
क्षमता भएको मान्छेले गर्न सक्छ, तर गर्न खोजेन भने गर्दिन्न। क्षमतै छैन भने त्यो व्यक्तिले गर्नै सक्दैन। र हाम्रो देशको यो कानुन, यो विकासका कुराहरू यसरी अल्झेको छ। कर्मचारीले अल्झा हो कि कानुनविदले अल्झा हो कि नेताले अल्झायो हो कि, म त एउटा विकास गर्ने ठाउँमा छु, नगरपालिकाको प्रमुख हो, मलाई थाहा छ कति समस्या छ विकासको। हाम्रो खरिद ऐनले कामै गर्न दिन्न, हाम्रो ठेकेदारहरू कामै गर्दैनन्। यो गर्न चाहे पनि बडा महाभारत छ गर्ने, हरेक ठाउँमा मुद्दा लाग्न सक्छ र विकास चाहेर पनि गर्न नसक्ने परिस्थिति यो देशमा हाम्रै कानुनले, हामीले बनाएको कानुनले बनाइदिएको छ। ठेकेदारले बाटो बनाउन पैसा लिन्छ, उसले 20बाट 30% एडभान्स लिन्छ, चलिदिन्छ। त्यो पैसा फिर्ता गर्न नि दुई दुई वर्ष लाग्छ, त्यो बाटो त कहाँ गए कहाँ गए। हामीले कानुनै त्यस्तो बनाएको छौँ। यो कर्मचारीहरूले देशलाई लरबराएर यस्तो कानुन बनाएको। जे कुरामा पनि मुद्दा हालिदियो, राम्रो कुरा गर्न लाग्छ मुद्दा हालिदियो, ठप्प काम। मित्रहरू, जबसम्म यो देशमा आमूल किसिमको परिवर्तन हुँदैन, यो देश बन्न सक्दैन। त्यस क्रममा हामीले अब एउटा नयाँ सोचबाट जानुपर्छ कि यो देशलाई हामीले बनाउने हो, कानुन फेर्ने हो, पार्टी फेर्ने हो, नेता फेर्ने हो। हेर्नुहोस् न, धेरै परै जान पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी 30-35 वर्ष पुरानो पार्टी हो। हाम्रा नेता इमान्दार भावे यो पार्टीले देश चलाइरहेको हुन्थ्यो। नेताले 9 चोटि पार्टी फोड्ने र जोड्ने र व्यक्तिगत स्वार्थमै लिप्त भए। हामीले नेता फेरेको 4 महिनामा हेर्नु जनता लाइन लागेर राप्रपामा प्रवेश भइराखेछ। यो के हो त? नेता, सिस्टम, कानुन समय अनुसार परिवर्तन गर्नुपर्छ। आज हामीले राप्रपाका पुराना पुस्तालाई हटाउने बित्तिकै एउटा जनजातिको छोरा राजेन्द्र लिङ्गदेन एक्लैले छडी घुमाएर त केही हुने होइन नि, तर एउटा परम्परा र विकृतिलाई हामीले हटाएको हो। त्यो विकृति हटाउने बित्तिकै जनताले बुझेर आज राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशव्यापी रूपमा पछ्याइराखेको छन्। त्यस्तै गरी हामीले देशका तमाम कानुनहरू फेर्नु पर्नेछ, देशको सिस्टम फेर्नु पर्नेछ। यो गणतन्त्र असफल भइसकेको भने हामी सबैले बुझिसक्यौँ, अनि असफल चिजलाई किन पालिराख्ने? यो संघीयता यत्रो ठुलो खर्चिलो व्यवस्था भइसक्यो। 50 मन्त्री चाहियो रे प्रदेशमा, 10 20 50 मन्त्री सङ्घमा चाहियो, नगरपालिकामा चाहियो, गाउँपालिकामा चाहियो। सरकारी बजेट त एक तिहाई यिनलाई नै खुवाउँदामा जान्छ। थोरै नेता, ठुला नगरपालिका गाउँपालिका, थोरै सङ्घमा पनि मन्त्रीहरू र यो बिचौली यो प्रदेश खारिज, यो चाहिँदै चाहिँदैन। यत्रो सानो देश अनि नेतै नेता, हरेक नेतालाई मोटर, पिए, भत्ता, खाना, अनि जनताको पैसा त्यसैमा जाओस्। त्यस कारणले यो पूर्ण रूपले यो नयाँ सिचुएसनमा जानुपर्ने स्थिति छ र त्यो नयाँ कुरा राप्रपा एमाले, काङ्ग्रेसले, माओवादीले ल्याउन सक्दैन, राप्रपाले मात्रै हो। किनकि राप्रपामा नयाँ सोच लिएर नयाँ नेताहरू आछन्। पुरानो नेताहरूलाई हामीले एकछिनलाई पन्छाएको छौँ, नयाँ जोस र जाँगर भएका मान्छेहरू ल्याएछौँ। सुरुमै भनिदियौँ नि हामीले कि अब राप्रपाको टिकट लिने हो भने हिन्दूले मन्दिरमा गएर गीतालाई छुने, मुसलमानले मस्जिदमा गएर कुरानलाई छुने कि म भ्रष्टाचार गर्दैन भनेर।
त्यसले के गर्न खोजेको भने एउटा जनतामा सन्देश पठाउन खोजेको हो कि हामी घुस खाने पार्टी र घुस खान दिने पार्टी होइनौँ। यो पार्टीमा चुनाव लड्ने हो र यो पार्टीमा अगाडि बढ्ने हो भने पैसा खानको लागि नआउनुहोस्, तपाईँलाई यहाँ ठाउँ छैन। देश र जनताको सेवा गर्ने हो र विकास गर्ने भए आउनुहोस्, कसम खाउनुहोस् र टिकट लिनुहोस्, अगाडि बढ्नुहोस्। म यही मञ्चबाट कर्णालीवासी, यो हामी कालीकोटवासीलाई के भन्न चाहन्छौँ भने आउनुहोस्, युवाहरू युवतीहरू जोस जाँगर भएको देश बनाउँछु भन्ने व्यक्तिहरू आउनुहोस्, पार्टीमा आउनुहोस्, टिकट लिनुहोस्, काम गर्नुहोस्, जित्नुहोस्, देश बनाउनुहोस्, आउनुहोस्, प्रवेश गर्नुहोस्। तपाईँहरू कङ्ग्रेस एमाले माओवादीसित बिक्नु भएको छैन, राम्रो काम गर्छन् भनेर भोट दियो, काम गरेनन्, अब नयाँ स्वाद नयाँ पार्टी हेर्नै पर्ने एउटा बाध्यता छ। नत्र भने हाम्रो बच्चाहरूको भविष्य परै नजानु। सोच्नुहोस् न, हाम्रो केटाकेटीहरू हाई स्कुल पढिसकेपछि कहाँ गएर विदेशको खाडीको मर्मभूमिमा हुन्छ कि भारतका गेटमा हुन्छ कि होटलमा चौकीदार र बहादुर हुने बाहेक तिनको नियति नै केही छैन। तिनको बिचराहरूको भविष्यै त्यही भएको छ। यो सबै कारण कसैको होइन, नेताहरूको दोष हो। म पनि एउटा नेता हो, केही दोष मेरो पनि होला, तर अधिकांश यो देश चलाउने नेताहरूकै यो दोष हो। आज देश यस्तो छ। अब साँझ पनि भइसक्यो, म धेरै लामो बोल्दैन। केही राप्रपा के हो यो भन्ने, हामीले के गर्न खोजिरहेछौँ भन्ने कुरा यहाँहरूलाई म बुझाउन खोज्छु। यो एउटा परम्परा बोकेको पार्टी हो। हामी विकाससित परम्परा लगेर जान्छौँ। हामी धर्मकर्म मान्ने पार्टी हो। हामी हाम्रा बुजुर्गहरूलाई मान्ने पार्टी हो। हामी हाम्रो देउता देवी देउता मान्ने पार्टी हौँ। हामी हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्न खोज्ने पार्टी हो। फेरि हिन्दू राष्ट्र भन्दैमा अरू जातिहरू अरू धर्मावलीहरूलाई हेप्ने होइन। यो विश्वकै विकास हुँदैन। घरमा बाउआमालाई नटेर्ने केटाकेटीले प्रगति गर्छ? अराजकतामा कहिले प्रगति हुन्छ? कहिले पनि हुँदैन। त्यस कारणले मित्रहरू, यो अराजक स्थितिलाई, मनमानी स्थितिलाई पनि कब्जा गर्नुपर्नेछ। अनुशासन चाहिन्छ देशमा प्रगतिको लागि, कडा नियम र कानुन चाहिन्छ। त्यो कडा नियम र कानुन ल्याउनु पर्छ। किन? जनतालाई दुःख दिन होइन, देशमा प्रगति गर्नको लागि कानुन चाहिन्छ। छाडापनमा प्रगति हुँदैन। यी सबै व्यतिथिहरूलाई लाइनमा लगाउन मिलाउन राप्रपा अगाडि बढेको छ। हामीले के भन्दैछौँ भने विश्वका धनाढ्य देशहरू, प्रगति गरेका देशहरू, जापान भयो, बेलायत भयो, यस्ता धेरै देशहरूमा संवैधानिक राज संस्थाहरू छन्। यस्तो राज संस्था जसले देशको हितमा मात्रै काम गर्छ तर राजनीति गर्दैन। राजनीति गर्ने नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो। राजालाई हामीले राजनीतिमा ल्याउन खोज्या होइन। एउटा अभिभावकको रूपमा, एउटा घरमुलीको रूपमा, एउटा अन्तिम रक्षकको रूपमा हामीले राजालाई खोजेको हो। हाम्रा नेताहरूले कुनै कालमा जस्तो सिक्किमलाई त्यहाँका नेताहरूले भारतमा बेचिदिए, त्यस्तो कहिले हाम्रा यी भ्रष्ट नेताहरूले नबेच्लान् भन्ने छैन। यिनले हाम्रा फ्याक्ट्री बेचे, धरमकरम बेचे, अब बेच्न भनेको देश मात्रै बाँकी छ। हाम्रो उद्योग धन्दा बेचिदिए, 28-30वटा उद्योग धन्दा राजाको बेलामा ठुल्ठुला उद्योगहरू थियो, सबै बेची खाए। हाम्रा धर्म संस्कृति बेची खाए। यिनले मौका पाए राष्ट्रै बेच्लान् भन्ने पनि पिर भएको कारणले राज संस्था चाहिन्छ। राजाले आफ्नो गद्दी बेचेर कहाँ जाने? आफ्नो लागि पनि उसले नेपाललाई बचाइराख्न पर्ने बाध्यता हुन्छ। हामीले त्यस्तो राजा खोजेको, राजनीति गर्ने राजा होइन, निरङ्कुश राजा होइन। तपाईँहरूलाई अरू पार्टीले भन्छ हेर राप्रपाले फेरि राजा ल्याउने कुरा गर्छ। हो, हामीले फेरि राजा ल्याउने कुरा गरेको छौँ, तर राजनीति गर्ने राजा होइन। राजनीति नेपालीका जनताका छोराछोरीले गर्ने हो। एउटा अभिभावकको रूपमा राजाले देशलाई ठुलो दुर्घटनाबाट बचाउनको लागि र यो धेरै राजाहरू ठाउँ ठाउँमा हुने भन्दा एउटै राजा पाल्न हामीलाई सस्तो पर्छ। त्यस कारणले फेरि यो देश 2000 वर्षबाट कुनै न कुनै राज संस्थाको अधीनमा बसेको देश हो। हाम्रो देशमा धेरै प्रकारका जाति जनजाति भाषा भाषी छन्। सबैको लाई एकीकृत गर्ने, एक ठाउँमा राख्ने, सबैको केन्द्रबिन्दु, आशाको बिन्दु राज संस्था मात्रै हुन सक्छ। अहिलेको राष्ट्रपति एउटा पार्टीको राष्ट्रपति हुन्छ, एउटा जातिको राष्ट्रपति हुन्छ र अहिले त एउटा व्यक्तिको राष्ट्रपति भएको छ। यो हामी सबैले देखिराखेको छौँ। हो, यही नहोस्, राजा भने सबैको साझा हो। सबै प्रकारका जनता र जाति जनजातिले राजामा आफ्नो भलो देख्छ। राजा सबैको साझा त्यही कारणले भने हो। यी सबै कुराहरूलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको माझमा आछ। हामी देशमा विकास गर्छौँ, घुस खाँदैनौँ। हामी तपाईँहरूलाई राम्रो सरकार दिन्छौँ, चाहे स्थानीय तहमा होस् चाहे राष्ट्रियमा होस्, पर जानै पर्दैन। तपाईँहरू सबै यहाँ कालीकोटका जनता, मन्माका जनता नेपालगञ्ज जानुभएको छ। 5 वर्ष पहिले नेपालगञ्ज कस्तो थियो, आज 5 वर्षपछि नेपालगञ्ज कस्तो छ। 100 किलोमिटर बाटो बनाएको छ पक्का, त्यहाँ पिच, एउटा नाला बाँकी छैन। सबै वार्ड अफिसहरू बन्यो, सबै वार्डमा स्वास्थ्य अफिस छ। नगरपालिकाभित्र जानुभयो भने विदेशको नगरपालिकामा गए जस्तो छ। तपाईँहरूले सबैले त देख्या होला, त्यही सबै केही न केही कारणले नेपालगञ्ज जानुहुन्छ। 35वटा अस्पताल बनिसके त्यहाँ, स्कुल कलेजहरू बन्दैछन् महिलाहरूको लागि। त्यहाँ हाम्रो मधेसी र मुस्लिम महिलाहरू धेरै छन्, उनीहरूलाई पर्दा र बुर्खा समस्या छ। महिला अर्को स्कुल खोलिदिइसके, महिला कलेज खोलिराखेका छन्, नगरपालिकाले आफै कलेज चलाइराखेको छ कि महिलाहरूले रोजगार पाओस्, बच्चीहरूले पढ्न पाओस्। आज सबै कुरा बनिसक्यो नेपालगञ्ज उपमहानगरपालिकामा। र म फेरि दुईचोटि त्यहाँ मेयर भइसक्यो, एकचोटि पहिले बनायो माओवादीको त्यो जनयुद्धको बेलामा देशै ध्वस्त भएर त्यो नगरपालिका पनि किन बस्थ्यो, फेरि आफ्नो नगरपालिका बनाएर आएको छु, बन्यो, 5 वर्ष भयो। अब त्यहाँ जनतालाई हात जोडेको छु, फेरि मेयर हुने मलाई इच्छै छैन, म लड्दै लड्दैन। जनताले मौका दिए म चुनाव लडेर जान्छु, जिताए सो भला, नजिताए जनताले दिएन भन्ने खुसी साथ स्वीकार्छु। राजनीति गर्ने भने त्यस्तो एउटा कुर्सीमा समातेर चप्किरहने होइन, अरूलाई मौका दिनुपर्छ, आऊ ल गर। त्यसकारणले राप्रपाको स्थानीय निकायहरू झापामा दुईटा जितेका छौँ, एउटा रुबी भ्याली भन्ने उहाँ धादिङमा छ, एउटा नगरपालिका नेपालगञ्जको छ। अध्ययन गर्नुहोस्, हेर्नुहोस् यिनी गाउँपालिका र नगरपालिकामा कति फरक छ। हाम्रो नगरपालिका पनि बहुमत छैन, सबै पार्टीको बोर्डमा छन्, तर एकचोटि हडताल भएन, एकचोटि ताला लाएन, एकचोटि झगडा भएन, एकचोटि नोट अफ डिसेन्ट लेखेन। सबै पार्टीका साथीहरू विकासको क्रममा पार्टी, जनता, कर्मचारी सबै मिलेर सहयोग भएर अगाडि बढेर नगर बन्यो। किनकि हामीले एक पैसा घुस खाएनौँ, तलबै बाँटेर दिन्छु म हरेक महिना आफ्नो। र ठेकेदारलाई बोलाएर के भन्छु भने, जो ठेकेदार आउँछ यहाँ आउनुहोस्, ढोकामा चुक्कुल लाउनुहोस् भन्छु पहिले। अनि ठेकेदारले सोध्छन्, अब अहिले त बुझिसके, पहिले सोध्यो यो पनि त त्यही ड्याङको मुला रहेछ, पैसा माग्ने त होला नि मेयरले भनेर चुक्कुल लगा भन्छु पहिले। अनि भन्छु ठेकेदार साहब, तपाईँले यो नगरपालिकामा एक पैसा कसैलाई नदिनु होला, कमिसन नदिनु होला, कसैले तपाईँलाई दुःख दिन्छ भने म कहाँ आउनु होला, ल जानुहोस् भनेर पठाएपछि जिल्ल पर्छन्, जान्छन्, काम राम्रो गर्छन्। यो कस्तो हो भनेपछि यो हामी घुस घुस भन्छौँ नि, घरको घरमुली, गाउँपालिकाको गाउँपालिका अध्यक्ष, प्रहरीको इन्चार्ज, प्रशासनको सिडिओ, मन्त्रालयको मन्त्री, जबसम्म यिनी भ्रष्ट हुँदैनन् तल भ्रष्टाचार हुन सक्दैन। जब माथिको मान्छे भ्रष्ट हुन्छन्, जब हाकिम भ्रष्ट हुन्छ, त्यो पिउनले पनि त्यो फाइल च्यापेर केही झर्छ कि भनेर त्यो फाइल छोड्दैन। त्यो भ्रष्टाचार माथिबाटै हुने हो। घर मुली रक्सी खाएर चाहिने नचाहिने कुरा गरे भने उसका बच्चाहरूले पनि त्यही सिक्छन्, त्यही गर्छन्। त्यस कारणले मित्रहरू, हरेक ठाउँमा, चाहे कम्पनीमा सिइओ होस्, चाहे पुलिसमा एसपी साहब होस्, चाहे प्रशासनको सिडिओ साहब होस्, घुस नखाने मान्छे आएपछि तल कसैले घुस खान हिम्मत गर्न सक्दैन। अनि तुरुन्तै थाहा पाउँछन् कर्मचारीले, तलका मान्छेले कि हाकिमले खोज्यो पैसा, अनि म किन नखोज्ने। भ्रष्टाचार भनेको माथिबाट रोक्ने हो। त्यो खर्दा सुर्बा पिउन सिपाहीलाई समातेर केही हुँदैन। त्यो घुस खाने ठुला बडालाई समातेर थुनिदिनुपर्छ, उनीहरूको घर जफत जफत गर्नु। चारजना धेरै गर्नै पर्दैन। हामी सबैलाई थाहा छ यो देशमा भ्रष्टाचारी को हो। तुम भी चुप, मै भी चुप, सबै चुप, मिलेर खाउँ भालेवाला छ। केही गर्नु पर्दैन। चारजना भ्रष्टाचारीलाई जेल हालिदिनुहोस्, उनीहरूको सर्वस्व हरण गरिदिनुहोस्, ओभरनाइट रातो रात यो देश अर्कै हुन्छ। चारजनाकै म अहिले 40 जनाको नाम गिनिदिउँ, तर त्यो गर्नु हुँदैन। म यो भ्रष्टाचारी विरोधी संस्थाहरू तमाम छन्, असल शासन भन्छन्, भ्रष्टाचारी विरोधी भन्छन्, कहिले बत्ती बाले हुन्छन्, कहिले र्याली निकाले हुन्छन्। मैले उनलाई एउटा कुरा भन्दै आएको छु, यो देशमा तपाईहरूले भ्रष्टाचार नगर्ने भन्ने तमाम कुराहरू निकाल्छन्। एउटा यस्तो नामावली निकालिदिनुहोस्, यो देशको 40वटा ठुला भ्रष्टाचारी यो हुन् भनेर हिम्मत छ? तपाईहरू रात दिन यो भ्रष्टाचारमा पनि कमाइ खाइराख्नु भएको छ, यो भ्रष्टाचार विरोधी भएर। 40जना देशको भ्रष्टाचारीको लिस्ट निकालिदिनुहोस्, ओभरनाइट रातोरात भ्रष्टाचारको मात्रा स्वाट्टै घट्छ। तिनीहरू बहिष्कार भइहाल्छन् जनताबाट, सबैबाट। तर कसैले केही गर्दैन। भ्रष्टाचार विरोधी, भ्रष्टाचार विरोधी भन्यो, जुलुस निकाल्यो, नारा लगाएकै, लिस्ट निकाल न देशमा को को भ्रष्टाचार छन्, भ्रष्टाचारी छन्, थाहा छैन र? हिजो चप्पल लगाएर हिँड्थ्यो, आज 2 करोडको गाडी चढ्छ, कहाँबाट आयो? त्यसको बाउले कमाएर दिया हो त्यसलाई? सम्भवै नभएको कुरा। त्यो भन्नै परै जान पर्दैन नि। उसको छिमेकी अस्ति के थियो, 4 महिनामा 4 वर्षमा मान्छे अरबपति हुन्छ, कहाँबाट हुन्छ? कहाँबाट काठमाडौँमा घर किन्न सक्छ? धेरै परै जान पर्दैन, 10 जनाको नाम 20 जनाको नाम निकालिदिनुहोस्, डरकै मारे सबै बन्द हुन्छ। त्यो गर्नै नखोज्या हो के? जो पुग्यो त्यही बदमास, जो पुग्यो त्यही बदमास। मलाई पनि साँच्चै डर लाग्छ, मै त्यहाँ पुग्ने भने मै नि त्यो गर्ने हो कि भन्ने, त्यो माहौलै त्यस्तो छ। त्यस कारणले हामीले अब यो तोड्नु पर्नेछ। भ्रष्टाचार नगर्ने मान्छेलाई अगाडि ल्याउनुहोस्। चुनावमा पैसा लाग्छ, अहिले भन्नुभयो मेरा मित्रहरूले पैसा खाऊ पैसा खाऊ भनेर भ्रष्टाचारीहरूको हो, खाइदिए हुन्छ। तर यो देशका जनता पनि कस्तो छन् भने कोलाई दोष दिने कोलाई नदिने। भ्रष्टाचार गरेको व्यक्ति जेलबाट निस्केपछि 25 किलोको माला लाएर 2000 मान्छेले जय जयकार गरेर निकाल्छन्। अनि त्यसले के सन्देश पठाउँछ भविष्यका कर्णधारहरूलाई? भ्रष्टाचारीलाई जेलबाट निस्केपछि 25 किलोको माला लाएर 2000 मान्छेले जय जयकार गरेर निस्किन्छ, उसले ठुलो युद्ध जितेर आए जस्तो गर्छन्। अनि भविष्यका बच्चाहरूले के सोध्छन्? केटाकेटी यही रहेछ, गर्न पर्ने यही रहेछ। भ्रष्टाचारलाई त जेल हालेर साँचो फालिदिन पर्नेछ। दुई चारजनालाई सबक सिकाइदिए पनि जनता धेरै ठिक हुन्छ। पहिले जमानामा सर्वस्व हरण भन्थे। अब मैले फेरि एउटा कुरा भनौँ, अब तपाईँहरूलाई अप्ठ्यारो लाग्ला, म राणा हो नि, राणा काल पनि थियो यहाँ, धेरै कुरा नराम्रो गरे होला राणाहरूले। अब त्यो त गाली, हाम्रो त नामैमा गाली गर्छन् मान्छेले, राणा छोरा भन्छन्। अब त्यो मैले मेरो जन्मलाई मैले चेन्ज गर्न सक्दैन, हो त राणा छोरा। त्यो बेला राणाको बच्चाले पनि भ्रष्टाचार गर्यो भने या बदमासी गरे भने हतकडी लगाएर राख्थे चाँदीको, तर चाँदीको हतकडी लगाउँथे, तर हतकडी लगाएर लिएर जान्थे। डर थियो, भ्रष्टाचारीको घर सम्पत्ति सब जफत गरिदिन्थ्यो। अनि त देश स्वतन्त्र रह्यो। खैर विकृति पनि धेरै भयो होला, त्यसमा म जान चाहँदैन। यो त नयाँ युगका राणा हौँ हामी, हामी भ्रष्टाचार गर्दैनौँ, बदमासी गर्दैनौँ। बदमासी गरे भए पटक पटक जनताले जिताउन्न थिए। पैसा चुनावमा म आफ्नो व्यक्तिगत 1 रुपियाँ खर्च गर्दैन। मेरो विपक्षीले करोडौँ रुपियाँ खर्च गर्छन्, 7-8 करोड खर्च, म जनतासित मागेर ल जिताउने भए जिताउनु, नजिताउने भए ठिकै छ भन्छु। अनि बहुमतले जिताउँछन्। किन जिताउँछन् भने यसले पैसा खाँदैन, अहिले यसले पैसा दिन्न हामीलाई, पछि हाम्रो पैसा पनि माग्दैन भनेर। पैसा लगानी मलाई, म व्यक्ति हो नि, हामी सबै मान्छे हौँ नि, व्यक्ति हौँ। हामीले 2 करोड रुपियाँ लगाएर घरलाई गिरवी राखेर चुनाव लड्यो भने मेरो श्रीमतीले, छोराले, छोरीले के भन्छ, बाउ तैँले त डुबाउनु लागेछ, अब ल्या कमा, फिर्ता गर पैसा। पैसा लगानी गरेर चुनाव लड्यो भने त्यसको नतिजा के हो? मान्छे त हो नि सबै। त्यस कारणले चुनावमा पैसा खर्च गर्ने होइन, जनताले जति दिन्छ मागेर चुनावमा जाने हो, जिते सो भला सहयोग गर्ने हो, जनताको सेवा गर्ने हो, नजिते सो भला।